नमस्कार, म केशव प्रसाद बस्तोला। मैले पोर्चुगलको बारेमा जानकारी दिँदै गर्दा म धेरै नै यहाँको चाहिँ खेतीमा काम गर्ने, यहाँ मानिसहरूलाई दुःख परेको त्यो जानकारी दिँदै गर्दा आज म एउटा त्यस्तो व्यक्तिसँग जाँदैछु जसले पोर्चुगलमा भएका आम तमाम जनताको दुःख र पीडा बुझिराख्नु भएको छ। उहाँले त्यही पेसा गरेर बस्नु भएको छ। उहाँले स्कुल पनि खोल्नु भएको छ, पासपोर्टहरू एप्लाई पनि उहाँबाट हुन्छ। उहाँले सबै सबै यहाँको चाहिँ प्रक्रिया मिलाएर एउटा इन्स्टिट्युट खोलेर बस्नु भएको छ र नेपालको हजारौँ पीडाहरू नेपालीहरूको पासपोर्टको, तपाईँको जन्म दर्ताको, तपाईँको मृत्यु दर्ताको, नाता प्रमाणितको, प्रत्येक जिल्लै पछि फरक फरक जन्म दर्ता र फरक फरक मृत्यु दर्ताले गर्दा नेपालीहरूले पाइरहेको दुःख र पोर्चुगल सरकारले दिएको दुःख के रहेछ त भन्दै हामीले उहाँसँग नै गएर हाम्रो यो मेरो युट्युब च्यानलमा उहाँलाई स्वागत गर्दै उहाँको आफ्नै मुखबाट नेपालीहरूले पाएको पीडा र उहाँले नेपाल सरकारमा गएर गरेको निवेदन, सर्वोच्चमा समेत गएर गरेको निवेदनको बारेमा डिटेल जानकारी दिन उहाँलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न जाँदैछु। नमस्कार, मेरो च्यानलमा तपाईँलाई स्वागत छ।
नमस्कार। ओके, धन्यवाद।
र मलाई तपाईँले भनिदिनु पर्यो, तपाईँ पोर्चुगलमा कहिले आउनुभयो, कहिलेदेखि पोर्चुगलमा आएर तपाईँ के के गर्नुभयो, पोर्चुगलको पीडाहरू सुनिँदै आइरहेको छ, तपाईँले के के गर्नुभयो र कहिलेबाट आउनुभयो पोर्चुगलमा?
खास मेरो पहिलो युरोप यात्रा र पोर्चुगल यात्रा नै 2014 जनवरी पहिलो हप्तै म पोर्चुगल आएको हो, स्पेन हुँदै।
हजुर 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 हजुर
नेपालबाट आउँदाखेरि खास म पोर्चुगल आउँछु नै भएर चाहिँ त्यो मेरो फोकस थिएन।
हजुर
सेन्जेन भिजा लायो। स्पेनमा मेरो भतिज हुनुहुन्छ शिव कार्की भन्ने, अनि भतिजकै चाहिँ निर्देशनले ल अलि स्पेनमा पनि एकदम गाह्रो छ, पोर्चुगल नै जानुहोस् काका भनेपछि अनि पोर्चुगल यात्रा 2014मा आएको हो।
हजुर हजुर हजुर।
र
तपाईँ पोर्चुगल के को लागि आउनुभयो त?
पोर्चुगल यस्तो हो, नेपालमा अब धेरै किसिमका सङ्घर्षहरू गरियो।
हजुर
सङ्घर्ष गर्दाखेरि अब केही कुराहरू आफूबाट पनि अनसक्सेस भयो र केही कुराहरू नेपालको संयन्त्रले पनि अनसक्सेस गरायो।
हजुर
गराएपछि अहिले जो नेपालमा चलिरहेको छ ट्रेन्ड होइन, कोसिस गर्ने, कोसिस गरेन भने भएन भने विदेश पलायन हुने भन्ने छ।
हजुर।
त्यही दौरानको हामी पनि एउटा पात्र हौँ। र त्यही सिलसिलामा चाहिँ
ए भनेपछि तपाईँ 2014मा हिँड्नुभयो। तपाईँ किन अमेरिका, क्यानाडा, जर्मन, स्पेनमै नबसेर पोर्चुगलमै आउनुको मुख्य कारण के त?
यस्तो थियो, मेरो भतिजले दिएको जानकारी अनुसार पोर्चुगलमा आइसकेपछि डकुमेन्टेसन प्रक्रियाहरू अलिकति सहज हुने र पोर्चुगलको हावापानी र यो नेपालको चाहिँ यो कृषि, पोर्चुगलमा पनि युरोपको चाहिँ पोर्चुगल पनि एउटा कृषिमा धेरै आधारित देश भएको हुनाले र नेपाल पनि एउटा कृषि प्रधान देश भएको हुनाले केही सिमिलरिटिजहरू नेपाल र पोर्चुगलको पाइने भयो र त्यही कारणले पनि मलाई चाहिँ पोर्चुगल आउन चाहिँ धेरै आकर्षित बनायो।
हजुर हजुर हजुर। भनेपछि तपाईँ 2014मा पोर्चुगलले कस्तो कस्तो डकुमेन्ट दिन्छ भन्ने कुरो जानकारी बुझेर आउनुभयो त?
त्यतिखेर चाहिँ 5 वर्षमै पोर्चुगलमा चाहिँ पासपोर्ट पाइन्छ, गएको 6 महिना 1 वर्षमै कार्ड पाइन्छ भन्ने थियो, स्थायी कार्ड पाइन्छ।
हजुर हजुर
त्यसपछि परिवारहरू लिएर आएर प्लेसमेन्ट गराउन सकिन्छ र 5 वर्षमै रातो पासपोर्ट पाइन्छ।
हजुर।
रातो पासपोर्ट पाएपछि संसारको जुनसुकै कुनामा जाँदाखेरि पनि इजी हुन्छ भन्ने नै कन्सेप्ट आम नेपालीहरू, आम साउथ एसियन पोर्चुगलमा आउने समग्रको चाहिँ
हामी समग्रको बुझाइअनुसार रातो पासपोर्ट भएपछि क्यानाडा, अमेरिका कहीँको पनि भिसा चाहिँदैन भन्ने हाम्रो धारणा छ।
हजुर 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 हजुर। नेपालको कन्टेक्समा के थियो भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया भन्ने बित्तिकै ठुलो लगानी चाहिन्थ्यो होइन।
हजुर हजुर हजुर
युरोपमा अब फेरि मेरो एउटा साथीहरूको च्यानलबाट मैले त्यति ठुलो लगानी पनि गर्नु परेन होइन।
हजुर हजुर। त्यति बेला तपाईँ कति लगानी गर्नुभयो त?
खासै भएन, मेरो 4-5 लाख रुपियाँ यसो लगानी
ए 4-5 लाख। त्यति बेला 4-5 लाख त ठुलो कुरो हो नि।
होइन, 10-12 लाखभन्दा बढी नै चलेको थियो।
ए रेट त्यति चलिरहेको थियो।
हजुर।
भनेपछि तपाईँ पोर्चुगलमा आएर सुरुमा केमा काम गर्नुभयो त? खेतीमै काम गर्नुभयो?
होइन, सुरुमा त यस्तो थियो, 2014मा नेपालीहरूको सङ्ख्या त्यति धेरै पनि थिएन र यहाँ चाहिँ केही विधि प्रक्रियाहरू जान्नको लागि त्यस्तो चाहिँ वैधानिक किसिमको चाहिँ हामी साउथ एसियनहरूको कुनै त्यस्तो ऊ पनि थिएन।
हजुर
नेपालीहरूको कन्टेक्समा भन्ने हो भने नेपाल कन्सुलर र एनआरएनको चाहिँ एउटा अफिस थियो, सानो कोठा थियो, अनि नेपाल कन्सुलरको थियो।
हजुर हजुर
कन्सुलरले डकुमेन्टको बारेमा भन्ने कुरै भएन।
हजुर हजुर
अब एनआरएनबाट अलिअलि साथीहरूले सहयोग गर्नुभएको थियो।
हजुर
अनि सुरुवाती अवस्था थियो, भर्खर एग्रिकल्चर सुरु भएको थियो।
हजुर।
अनि म आएको चाहिँ 10-12 दिनपछि नै एग्रिकल्चरमा चाहिँ गइहाल्यो, चाँडै अफर भएको हुनाले। अनि मैले त सुरुमा सुन्तला टिप्ने, सुन्तला काग टमाटर गइनँ म।
एग्रिकल्चरमा के काम गर्नुभयो त? ए सुन्तला टिप्नुभयो। टमाटर टिप्न के गर्नुभयो? भने सरघन्ट?
सत्तु पनि गरिएन। मैले चाहिँ सुन्तला खनियो, कोदाली नि मजाले खनियो, मोल पनि फालियो।
अनि कोदाली खन्नुभयो तपाईँले? कोदाली खन्नु भएन? ए, मल पनि फाल्नुभयो।
पोर्तोमा चाहिँ एउटा फुलको कम्पनीमा 6 महिना काम गरियो, त्यहीँबाट मेरो कार्ड भयो होइन।
हजुर। ए, भनेपछि तपाईँको 6 महिना भनेपछि तपाईँ पोर्चुगल छिरेको कति महिनामा तपाईँको कार्ड बन्यो?
मैले होइन, म एकदम लक्की, किनभने म 14 जनवरीमा आएँ, अनि जनवरीको लास्टबाट मेरो चाहिँ यो अर्मा साउदी पेरा भन्ने ठाउँमा चाहिँ सुन्तला टिप्न गइयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट कन्ट्र्याक्ट सुरु भइहाल्यो। कन्ट्र्याक्ट सुरु भएपछि कन्ट्र्याक्ट सुरु भएको र ट्याक्स गएको 6 महिनामा तपाईँको त्यतिखेर चाहिँ सेफले चाहिँ फिङ्गरको लागि चाहिँ बोलाउने नै चलन थियो।
हजुर हजुर। ए, भनेपछि तपाईँ चाहिँ गुड।
जनवरीमा आएँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाईमा चाहिँ मेरो जुलाईको 28 गते ठ्याक्कै फिङ्गर भइहाल्यो।
ए, भनेपछि तपाईँले जस्तो जस्तो सोचेर आउनुभएको थियो त्यही अनुसार काम भयो, एक्ज्याक्टली काम भयो।
एक्ज्याक्टली, एक्ज्याक्टली। किनभने एक म यो विषयमा के साथीहरूलाई दोहोऱ्याउन चाहन्छु भने, जो साथीहरूले मलाई बोलाएर काम लगाइदिनु भएको थियो, हाम्रो साथीहरूमा कस्तो थियो भने चाँडै चाँडै चाँडैको लागि चाहिँ साथीहरूले अलिक विधि र प्रक्रियाहरू मिच्ने काम गर्नुहुन्थ्यो।
हजुर
त्यस्ता खुद मलाई बोलाएर काम लगाउने साथीहरू चाहिँ 1.5 वर्षपछि कार्ड भयो होइन।
हजुर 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 हजुर
अब हामीले कस्तो हुन्छ, चाहे काम सानो होस् ठुलो होस्, जो रोजगारीले हाम्रो पेटमा 2-4वटा गाँस जान्छ नि, हामीले त्यसको इज्जत गर्न जान्नुपर्छ।
हजुर हजुर।
हाम्रो समुदायले
ए, भनेपछि तपाईँको चाहिँ चलाक मान्छे 3 बर्लाङ खेल्छ भने लाटो मान्छे 1 बर्लाङ खेल्छ।
होइन होइन, के छ भने चलाख र लाटो भन्ने नै होइन, तपाईँलाई दिएको जिम्मेवारी हो, तपाईँले गएर कुनै रोजगारी गर्नुभएको छ, त्यसले तपाईँको 2 गाँस छाक गरेको छ भने हामीले त्यसलाई रेस्पेक्ट गर्न जान्नुपर्छ।
हजुर हजुर हजुर। जसले रेस्पेक्ट गरेनन् उनीहरूले दुःख पाए।
यस, रेस्पेक्ट नगर्ने, दिएको कामलाई अब साउ हेरेर कामहरू गर्ने, दिएको जिम्मेवारी हेरेर काम नगर्ने हामी नेपालीहरूको प्रवृत्तिले गर्दाखेरि अहिले झन् बिगरालो अवस्था छ।
हजुर हजुर
त्यतिखेर पनि थियो।
हजुर
अब काम लगाइसकेको साहुलाई त थाहा हुन्छ नि, मैले यतिजना कामदार लगाएँ भने उनीहरूले यति दिनमा सक्छ भनिदिन्छ।
हजुर
हाम्रो नेपाली साथीहरूको चाहिँ अब हाम्रो साउथ एसियन साथीहरूको चाहिँ कस्तो छ प्रवृत्ति भन्दा साउ देख्यो भने बेस्सरी दौडेर काम गर्ने, साउ नदेख्यो भने ठुसुकै बस्ने छ।
हजुर हजुर।
तर हामीले के गर्यौँ भने हामीलाई दिएको जिम्मेवारी दिलबाट निभायौँ।
ए,
दिलबाट जिम्मेवारी निभाउँदाखेरि कस्तो हुँदो रहेछ भने हरेक चिजको एकदम एकदम कर्मले पनि साथ दिन्छ, साउले पनि कहिले पनि कराएन, साउको गाली पनि कहिले पनि खानु परेन होइन।
सच्चा दिलको मान्छेलाई भगवान्ले पनि सच्चा गर्नुहुन्छ। हजुर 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 हजुर।
अनि प्रक्रियागत हिसाबले पनि ठ्याक्क अगाडि जाँदै गयो।
अनि तपाईँ त अगाडि भन्दै हुनुहुन्थ्यो 5 वर्षमा पासपोर्ट भनेपछि तपाईँको जनवरी 2014मै तपाईँको कार्ड भइसकेपछि त तपाईँ पासपोर्ट पनि लिइसक्नुभयो।
एकदम मैले 18 को चाहिँ ठ्याक्कै अक्टोबरमै पासपोर्ट पनि लिएँ।
ए
एकदम प्रक्रियागत हिसाबले मैले साथीहरूलाई त्यही भन्छु, आज म मेरो अफिस छ, मैले अफिसमा एउटा कन्सल्टेन्टको बसेर काम गर्छु।
हजुर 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 हजुर।
मेरो अफिसमा अनि तमाम हाम्रो नेपाली साथीहरूलाई म यही भन्छु, तपाईँहरूले छातीमा हात राखेर चाहे सानो होस् चाहे ठुलो होस्, दिएको रोजगारीलाई तपाईँले सम्मान गरेर राम्रोसँग काम गरेर जानुहोस्, स्किलफुल बन्नुहोस् हो, र मन लगाएर आफ्नो जिम्मेवारीलाई निभाउनु हो भने कहीँ पनि दुःख पाइँदैन, न नेपालमा दुःख पाइन्छ न यहाँ दुःख पाइन्छ।
ए हजुर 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 हजुर। अनि तपाईँ एउटा खेतीमा काम गरेको मान्छे, खेतीमा काम गर्ने मनसाय बनाएर आएको मान्छे कसरी यत्रो चाहिँ बिजनेसमा तपाईँ इन्भल्भ हुनुभयो त?
यस्तो हुन्छ क्या केशवजी, अब मान्छेको कस्तो हुन्छ भने मिसन एउटा हुनुपर्छ होइन।
हजुर
आउने बित्तिकै त्यो तपाईँको के अरे त्यो सर्भाइभल पिरियड हुन्छ क्या हो।
हजुर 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 हजुर।
म नि नेपालमा अब टिचर भएर म्याथ ओपिटी म्याथ पढाएर चाहिँ बस्थेँ होइन।
ओ तपाईँ हजुर नेपालको चाहिँ टिचर, यस्तो ओपिटी म्याथको टिचर जस्तो मान्छे तपाईँ युरोपमा चाहिँ आएर बाउसो खन्नुभयो।
अनि सुन्नुहोस्, हजुर होइन, त्यो मात्रै छैन। त्यसपछि म दुबई गएँ, दुबई गएर अफिसियल क्लर्क भएर 8 वर्ष जति काम गरियो दुबईमा।
ए, दुबई पनि जानुभयो तपाईँ?
2001देखि 8सम्म 9सम्म त म दुबई बसेको हो।
तपाईँ त्यत्रो टिचर, तपाईँको अप्सनल म्याथ पढाउने टिचर किन दुबई जानुभएको त?
होइन, त्यस्तो छ त्यतिखेर अब द्वन्द्वकाल पनि थियो, मेरो घर आइसकेको कन्डिसन पनि अब त्यस्तै, सानो बच्चाहरू थिए होइन।
तपाईँको म्याथ टिचरले त तपाईँको चाहिँ ट्युसनै पढाएर पनि त पैसा बन्थ्यो।
होइन, अब त्यो घर आइस मैले भने द्वन्द्वकालको अवस्थामा अलिक त्यस्तै थियो प्रेसर होइन।
हजुर।
भर्खर भर्खर चाहिँ त द्वन्द्वकालको चाहिँ उद्गम थियो। अब मेरो सानो त्यो दुईवटा छोराहरूले गर्दाखेरि अब त्यतातिर पनि भोलि काहीँ छ्यासै भएर चाहिँ ऊ हुन्छ कि भनेर पारिवारिक उसले पनि
ए हजुर हजुर हजुर। अप्ठ्यारो पर्छ है भनेर भनेपछि तपाईँ चाहिँ देशको चाहिँ उथल पुथलको कारणले आफ्नो टिचर पेसा छोडेर दुबई जानुभयो।
दुबई गइयो। अब जम्मै बोर्डिङमा पढाइन्थ्यो, बन्द भयो। बन्द भइसकेपछि बोर्डिङमा पढाइन्थ्यो, बन्द भयो।
ए बोर्डिङमा।
बन्द भइसकेपछि के गर्ने भन्दा दुबईमा एउटा फ्री भिजामा चाहिँ जब पाइयो। जब पाएपछि म 8-9 वर्षै बसेँ। अब 8-9 वर्षै बसेर मैले अब मलाई पुग्यो, म नेपालमै गएर म केही चाहिँ काम गर्छु भनेर जाँदाखेरि तपाईँको फेरि 3-4 वर्षमा चाहिँ ठ्याक्कै रोडमा आइयो
ए हजुर। ए
होइन। रोडमा आएपछि विकल्प केही पनि देखिएन।
हजुर हजुर।
त्यो दिन यस्तो पनि आयो कि जिन्दगीमा चाहिँ जिन्दगीको इन्ड पोइन्टबाट फर्किएर दोस्रो लाइफ हो युरोप। म साथीहरू सबै यो मिडिया हेर्ने साथीहरूलाई पनि भन्छु, हेर्नुहोस्, जिन्दगीमा कहिले पनि हरेस खानु हुँदैन होइन।
ए हजुर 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 हजुर
मनमा सङ्कल्प लिएर म आज नातेदारले के भनोस्, बुढाबुढीले के भनोस्, श्रीमतीले के भन्ने माइन्ड गर्ने नै होइन।
अप्ठ्यारो अवस्थामा एउटा अठोट लिएर चाहिँ हामी चाहिँ अडिग भएर अगाडि लाग्यो भने एक दिन चाहिँ अवश्य सफल बनिनेछ। यो त्यसको ज्वलन्त उदाहरण मलाई हेरे हुन्छ।
ए, भनेपछि हजुर दुबई जानुभयो, फेरि नेपाल फर्किनु भयो, टिचर बन्नुभयो, पोर्चुगल आउनुभयो, कोदाली खन्नुभयो, तपाईँको चाहिँ मल फाल्नुभयो, सबै गरेर।
जिन्दगीमा एकदम। एकदम फाल्यो। यहाँ अब हातमा ठेलै छ नि। अब अहिले म चेयरमा छु भनेर भएन नि, होइन?
अब अहिले भनेपछि अब तपाईँ त्यसपछि तपाईँ कति टाइमपछि तपाईँले पोर्चुगलमा बिजनेस सुरु गर्नुभयो त?
हेर्नुहोस्, अब मसँग एउटा अफिसियल्ली नलेज पहिल्यै थियो।
हजुर हजुर हजुर।
होइन? तपाईँलाई म अर्को पनि एउटा टिप्स दिन्छु, होइन? यदि तपाईँहरूले कसैको, हामीले कसैको लागि भलाइ गर्छौँ भने, होइन, चाहे त्यो देखल रूपमा होस् चाहे नदेखल रूपमा होस्, तपाईँको मनबाट कसैको लागि राम्रो सोच्नुहुन्छ भने अभियसली तपाईँले पोजिटिभ वेब नै पाउनुहुन्छ।
हजुर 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 पोजिटिभ वेब नै पाउँछ।
पोजिटिभ सोच्ने मान्छेले पोजिटिभ हो। जब हामीले कसैको लागि नेगेटिभ सोचिन्छ भने त्यो नेगेटिभ सोच्ने मान्छेले नेगेटिभ जस्तो मेरो सिद्धान्त कस्तो थियो भने म खेतीमा आएर काम गरेँ 2014मा।
नेगेटिभ नै भएर जान्छ।
कति साथीहरू त्यतिखेर कस्तो थियो भने 6 महिना त्यो लिगो के अरे तपाईँको चाहिँ 6 महिना नपुगिकन काम गर्नु हुँदैन, 6 महिना पुगेपछि काम गऱ्यो भने कन्ट्री आउट दिन्छ भनेर साथीहरू चाहिँ घरबाट खाना मगाइ मगाइ चाहिँ खानुहुन्थ्यो। अब मेरो घरबाट मगाउन सक्ने अवस्थै थिएन, किनभने म
बाध्यता थियो, तपाईँ कामै गर्नु पर्यो।
अनि मलाई त्यो पनि बाध्यता पनि थियो र अनि अर्को मेरो सिद्धान्त
बाध्यताले तपाईँलाई प्लस पोइन्ट पनि गरायो।
त्यो बाध्यता पनि थियो र अर्को मेरो एउटा चाहिँ अनुभव के चाहिँ पनि छ भने संसारको जुनसुकै कुनामा पनि जानुहोस्, म मिहिनेत गरेर खान्छु भन्ने मान्छेलाई कसैले पनि रोक्दैन।
हजुर। हजुर हजुर हजुर।
हेर्नुहोस्, कुनै पनि कानुनले रोक्दैन।
हजुर।
तपाईँ विधि र प्रक्रियामा बस्नु पर्यो क्या, सीमामा बस्नु पर्यो।
हजुर। हजुर।
होइन, सीमा मिचेर हिँडेपछि त जहाँ पनि कानुन लाग्छ नि त।
हजुर हजुर।
म 2014मा त्यही भन्थेँ साथीहरूलाई।
हजुर।
साथीहरू 6 महिनादेखि चाहिँ घरबाट के अरे पैसा मागी मागी खानुहुन्थ्यो न।
हजुर।
म जनवरीमा आएँ, हो, जनवरीमा चाहिँ जनवरीको 12 तारिकमा पोर्चुगल आएको, जनवरीको चाहिँ 18 के अरे 28 तारिक 10 तारिकको 10 दिन चाहिँ मलाई फिनान्सहरू बनाउन लाग्यो।
हजुर हजुर।
अनि त्यसपछि म अर्मा साउदी पेर गएर मैले जनवरीको 28बाट मेरो कन्ट्र्याक्ट गएको।
हजुर हजुर हजुर।
मैले जुन दिन गएर काममा हात हालेँ मलाई त्यो साउले अहिले पनि फोन गर्छ।
ए, तपाईँ इमान्दार हुनुहुन्छ।
किनभने म साथीहरूलाई के भन्छु भने इमान्दार होइन, मिहिनेत पनि हुनु पर्यो।
हजुर हजुर।
दिएको जिम्मेवारी के दिएको जिम्मेवारी छ त्यसलाई हामीले चाहिँ त्यो नै हाम्रो साउ हो।
हजुर हजुर।
जिम्मेवारी राम्रोसँग निभायो भने कुनै पनि साउले आएर कराउँदैन। साउ भनेको भगवान् हो।
हजुर हजुर।
हो,
हजुर। भगवान्को अर्को रूप नै तपाईँको चाहिँ तपाईँले जसले काम दिन्छ
हाम्रो मेहनत हो। हाम्रो मेहनत गर्नु पर्यो। हामीले मेहनत राम्रो गर्ने मान्छेलाई काहीँ पनि कुनै पनि साउले डिसबिहेभै गर्दैन। हेर्नुहोस्, अनि मैले जानेको कुरा। अनि त्यसपछि मैले तपाईँलाई जोडेँ। अनि त्यो खेतीमा काम गर्दाखेरि पनि धेरै साथीहरू काम नपाएर यत्तिकै बसेको साथीहरूलाई मैले धेरै साथीहरूलाई लगेर त्यहाँ काम लगाइदिएँ।
हजुर हजुर हजुर।
स्वयं मलाई काममा लाने साथीले चाहिँ अलिकति कमिसन नै खानुभयो।
हजुर।
ठिक छ, मैले दिएँ होइन, सुन्नुहोस्, मैले दिएँ पनि।
त्यो चलन अहिले पनि छ।
तर मेरो सिद्धान्त के थियो भने हामी दुःख पाएको दाजुभाइसँग 10 रुपियाँ 20 रुपियाँ 30 युरो खाएर हाम्रो समस्या त सल्भ हुन्न नि त।
हजुर हजुर हजुर।
होइन, मेरो जहिले पनि त्यो सोच।
हजुर। भनेपछि तपाईँले एउटा भन्नुभयो नि, तपाईँको 2014मा तपाईँको कमिसन भन्नुभयो, त्यो त अहिले पनि लागु छ नि। अब मेरो चाहिँ अहिले मेरो त तोरेस भेद्रसमा घर थियो, मेरो घरमा कैयौँ मान्छेहरू बस्नुभयो।
अहिले झन् विकराल छ केशवजी।
मैले तोरेस भेद्रसमा अहिले फोनको भरमा काम पाउनुहुन्छ। काम्पोतेकमा जो चाहिँ तपाईँको पात्रिसियामा काम गर्नुहुन्छ उहाँहरूले पनि अहिले त्यही नै गर्नुहुन्छ। भनेपछि यो त यो यहाँ त यो कमिसनको खेल त तपाईँको 2014बाटै रहेछ त।
होइन, त्यो 2014बाट थियो। अझ त्यतिखेर विकराल अवस्था पनि थियो।
हजुर हजुर।
हामीले देख्यौँ कतिपय दिदीबहिनीहरू दाजुभाइहरू रेस्टुरेन्टमा जस्ट कन्ट्र्याक्ट र ट्याक्सको लागि उहाँहरूले 12 घन्टा खटेर काम गर्नुहुन्थ्यो।
हजुर
नाम नभनौँ।
हजुर हजुर।
त्यस्तो श्रम शोषण थियो त्यतिखेर। कमसेकम अहिले त्यो श्रम शोषण छैन।
हजुर हजुर।
हेर्नुहोस्, जस्ट काम र ट्याक्सको लागि 12 घन्टा खटेर रेस्टुरेन्टमा काम गरेको दिदीबहिनी दाजुभाइ पनि देखियो हामीले त्यतिखेर। होइन, अब मैले त्यो तुलनामा हेर्दाखेरि हामी खेतीमा गइयो, खेतीमा जाँदाखेरि त खेतीमा गएर काम मान्छेको यति धेरै डिमान्ड। हाम्रा साथीहरू चाहिँ यहाँ के भन्दाखेरि ल 6 महिना नपुगिकन काममा जान गयो भने कन्ट्री आउट दिन्छ भनेर चाहिँ घरबाट मगाएर खाने साथीहरूलाई मैले सम्झाएर कमसेकम 35-40 जना साथीहरू मैले काम गर्ने खेतीमा मैले लगाइदिएँ। होइन, मलाई लगाउने मान्छेलाई केही छैन ल मसँग केही छैन भन्दाखेरि ल एक केस बियर त देऊ न उहाँ भन्दाखेरि बियरसम्म खुवाइयो।
हजुर। हजुर हजुर।
त्यो पनि मैले माइन्ड गरेन, किनभने त्यतिखेर उहाँको सहयोग नै मेरो लागि ठुलो कुरा थियो। होइन,
ल ठिक छ, म अब तपाईँलाई म अब अर्को टपिक जोड्छु कि तपाईँ अब हामी यो खेतीको कमिसनको धेरैजनाबाट कुराहरू सुन्दै आइसकेका छौँ र तपाईँ अहिले जुन डकुमेन्टेसनहरू गर्नुभएको छ, अब एउटा स्कुल खोल्नु भएको छ, एकाउन्टेन्टको अफिस गर्नुभएको छ र धेरैभन्दा धेरै नेपाली अब युरोपभरि नै तपाईँको जति धेरै नेपाली छन् पोर्चुगलमा छन्।
पोर्चुगलमा।
तपाईँले भनिसक्नुभयो तपाईँले 5 वर्षमा पासपोर्ट पाउनुभयो, अरूले पाउन सकेका छैनन्। अहिले तपाईँको 3 वर्ष त तपाईँको कार्बन नै लागिरहेको छ र तपाईँको चाहिँ पासपोर्ट बन्न अहिले तपाईँको धेरै समस्याहरू आइरहेछन् नि, नागरिकताको, हाम्रो चाहिँ नेपालको जन्म दर्ता, हाम्रो नेपालको चाहिँ पासपोर्ट, पुलिस रिपोर्ट, यो बारेमा तपाईँले यही फिल्डमा काम गरेको हुँदा यसलाई तपाईँले कसरी भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ कि केशवजी, यो मेरो अहिलेसम्म यो सफलता भनेको त्यो हिजोको पृष्ठभूमिबाट जोडिएको है।
जोडिएको हो हजुर।
अब म तपाईँलाई सर्टकटमा भन्न गएँ, जसरी चाहिँ त्यसरी मैले गएर चाहिँ अर्मा साउदी पेरामा खेतीहरूमा साथीहरूलाई कोअर्डिनेसन गरेँ।
हजुर।
त्यसरी काममा जानुभएको साथीहरूको चाहिँ ठ्याक्कै चाहिँ अक्टोबर नोभेम्बर 2014सम्म सबैको फिङ्गर भयो।
हजुर हजुर।
होइन, मैले त्यहाँ रोपेको थिएँ क्या एउटा बिउ।
हजुर।
जो साथीहरू चाहिँ यहाँ चाहिँ काम नपाएर बसेर घरबाट चाहिँ नेपालबाट पैसा मगाएर खाने साथीहरूलाई बोलाएर लिएर गएर त्यहाँ काम लगाइएको थियो।
हजुर। हजुर।
काम गर्नुभयो। अक्टोबर नोभेम्बरमा कमसेकम 30 देखि 40 जना साथीहरूको कार्ड बन्यो।
हजुर।
त्यो एउटा इमेज बसिरहेको थियो।
हजुर।
अनि त्यसपछि अब खेतीकै दौरानमा अब पोर्तो पुग्यो एउटा फुलको खेतीमा मैले भने अहिले भर्खर मल फालिएको होइन, ट्र्याक्टरले जोत्दै जान्थ्यो, हामी पछाडि झार फाल्दै गइयो।
हजुर।
6 महिनासम्म चाहिँ हामी त्यहाँ सङ्घर्ष गरियो। सङ्घर्ष गरिसकेपछि अनि त्यसपछि कार्ड बन्यो। कार्ड बनेपछि म फेरि केही समय नर्वे पनि पुगेँ काम गर्न।
ए, नर्वे पनि पुग्नुभयो?
नर्वे पनि गएर घर सफा गर्ने काम सबै गरियो।
हजुर।
होइन, अनि त्यो तपाईँको -15 डिग्रीको चाहिँ चिसोमा 3 तला मुनि गएर माटो खनेर पनि लिएर गएर चाहिँ आधी चाहिँ आइसबाट चाहिँ गम गम आइसबाट गएर बाल्टिनीमा माटो पनि फालियो।
किन तब तपाईँ हामी अन्त गएर काम गर्न सक्ने, नेपालमा काम गर्न शरम मान्ने किन?
यस्तो थियो। अब नेपालको कुरा अब छ नेपालमा पनि, तर त्यतिखेर कस्तो थियो नि, यो फाइनेन्सियली र पारिवारिक प्रेसर।
हजुर हजुर।
म एकपल्ट बिजनेसमा हात हालेर बिजनेसबाट चाहिँ अलिकति फेलियर भयो नेपालमा। किनभने त्यो एकदमै नेपालमा म फेरि पहिलादेखि यो कस्तो बिजनेसका धेरै टाइपहरू हुन्छन्।
हजुर हजुर।
म चाहिँ सेवामूलक व्यवसाय गर्न मन पराउने।
हजुर हजुर।
र दुबईबाट फर्किएपछि मसँग कमसेकम 35 देखि 40 लाख थियो।
हजुर हजुर।
मैले चाहिँ त्यो 35 देखि 40 लाख चाहिँ इन्कममुखी चाहिँ कुनै चिजहरू गर्ने भन्ने मेरो कन्सेप्टको कुरा थियो।
हजुर हजुर।
मैले त्यो प्रक्रियागत हिसाबले जाँदाखेरि मैले के भने म लमजुङको मान्छे।
हजुर।
अब लमजुङमा प्रायः जसो यो सुन्तला खेतीहरू हामी सानैबाट चाहिँ हामी चाहिँ यो कृषि सम्बन्धी चाहिँ अलिकति राम्रो चासो भएको विद्यार्थी पनि भयो हुनाले अनि मैले चाहिँ नेपालमा डाक्टर केदार बुढाथोकीको चाहिँ प्रशिक्षणबाट नेपालमा चाहिँ त्यो यो चाहिँ केमिकल मुक्त चाहिँ प्रडक्सनमा चाहिँ एउटा अभियानमा लागेको थिएँ म 2000 तपाईँको कहिले भन्दा 2000 यो 7 9 10 पछि।
9 10 पछि 14 मा तपाईँ यहीँ सक्नुभयो?
9 10 म 8मा 9मा फर्किएँ।
हजुर हजुर।
10 11को चाहिँ 2 वर्ष मैले चाहिँ नेपालमा यो अर्ग्यानिक पेस्टिसाइड्स हो, नेपालको चाहिँ सोइललाई चाहिँ केमिकल मुक्त बनाउनुपर्छ, अम्लीय मुक्त बनाउनुपर्छ होइन भनेर चाहिँ हामी चाहिँ मैले इन्डियाको चाहिँ एउटा मोहित अर्ग्यानिक कम्पनीबाट 3वटा अञ्चलको लागि एउटा सोल के अरे चाहिँ डिस्ट्रिब्युटर भएर हामीले चाहिँ यो पेस्टिसाइड्स मुक्त चाहिँ प्रडक्सनको लागि एउटा अभियानमा हिँडेको थियौँ हामी।
हजुर। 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 हजुर।
तर त्यहाँ कस्तो देखियो भन्दाखेरि तपाईँको त्यो यति विकराल त्यहाँदेखि मैले देश छोडेको, तपाईँलाई त्यो पनि डुबे मात्रै होइन, यस्तो रहेछ कि तपाईँको त्यो प्रक्रियामा म काभ्रेमा गएँ, तपाईँको वनस्थली गएँ, अनि तपाईँको चाहिँ बट्टारसम्म लगाएर सम्पूर्ण कृषि फर्महरूमा हिँडियो।
भने त्यहाँबाट तपाईँ डुब्नुभयो?
सुन्नुहोस्, तपाईँलाई एउटा म इन्ट्रेस्टिङ कुरा गर्छु होइन।
हजुर हजुर। हजुर।
अनि त्यो सिलसिलामा हेर्दाखेरि त नेपालको यो बागबजारको एरियामा नेपालको अहिले म यो मिडियाबाट पनि भनिदिन्छु, नेपालको कृषि मन्त्रालय अन्तर्गतका विशेषज्ञहरूले नेपालमा त्यो विषादी बेच्ने सम्पूर्ण फार्मेसीमा गएर छापा हान्नुहोस्।
हजुर। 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 हजुर।
मैले 2010-11मा बिएसी पाउडर भनेको 1996मा ब्यान्ड गरेको र त्यो केमिकलहरू नेपालको चाहिँ कृषि चाहिँ त्यो पेस्टिसाइड पसलमा खुले आम बिक्री भएको देखेँ।
हजुर। पाउडर
त्यहाँबाट हो मलाई सब्जी किन्न जाँदाखेरि किरा लागेको खानुपर्छ भन्ने कुरो कन्सेप्ट आएको। हामी सब्जी किन्दाखेरि किरा नलागेको खोज्दै हिँड्छौँ, त्यो किरा नलागेको चाहिँ सब्जी भनेको असाध्यै केमिकलको चाहिँ
तपाईँको डेट एक्सपायर भएको केमिकल
एकदमै होइन सब्जी किन्दाखेरि अलिकति किरा लागेको खायो भने कमसेकम त्यहाँ किरा त बाँचे भन्ने चाहिँ त्यो कन्सेप्ट मलाई त्यतिखेर परेको।
किरा बाँचिया हजुर हजुर।
र मलाई त्यतिखेर अर्को पनि के परेको भने नेपाल सिस्टमले र पद्धतिले र हाम्रो प्रक्रियाले होइन रहेछ। नेपालीहरू बाँचेको भगवान् स्वयम्भू गौतम बुद्ध र पशुपतिको आशीर्वादले मात्रै नेपाली बाँचेको भन्ने कुरो जब मैले बागबजारमा गएर 1996मा ब्यान्ड भएका विषादीहरू नेपालको चाहिँ यो औषधि बिक्री त्यो पसलहरूमा चाहिँ खुले
हजुर। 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 भनेपछि तपाईँले सरासर भन्नुभयो कि नेपालको सरकार यति कमजोरी रहेछ, सरकारलाई चिन्तै छैन।
सुन्नु, सरकार भन्दा पनि यहाँनिर मैले यहाँनिर यो देखेँ क्या, तपाईँको कस्तो भने हाम्रो जो प्रशासनिक निकाय छ नि,
प्रशासनिक निकायले
आमूल परिवर्तन ल्याएन भने नेपाल कहिले पनि विकास हुँदैन।
लेखेर आउनुहोस्।
अब आमूल परिवर्तन कसरी ल्याउने?
आमूल परिवर्तनको लागि
अब तपाईँ जस्तो अब अन्य पढेको चाहिँ तपाईँको चाहिँ ट्यालेन्ट भाइहरू, हाम्रो ट्यालेन्ट दाजुभाइहरू सबै विदेशतिर जानुहुन्छ, क्यानाडा, अमेरिका, युरोपतिर आउनुहुन्छ पढेको। अनि अब नेपालमा त उहाँहरू नै रहनुहुन्छ, कसरी परिवर्तन हुन्छ त देश?
अब हामी विदेश आए पनि हामी देश सेवाको लागि देशै बस्नुपर्छ नि छैन क्या केशवजी।
हजुर।
हामी विदेशमै बसेर पनि हामीले देखेका देशले सुधार गर्नु परेका पर्ने कुराहरू जुन हामीले पाएको प्रविधि र चाहिँ जो हामीले चाहिँ त्यो खुबीहरू छ नि, हामीले देशलाई भनिदिएर देशको त्यो निकायले युटिलाइज गरिदियो, त्यो निकायले चाहिँ इम्प्लिमेन्टेसनमा ल्याइदियो भने पनि पुग्यो। जस्तै त्यसको सिलसिलामा म अब हामी जोडिन्छौँ हो। मैले 2017बाट 2 वर्ष 3 वर्ष म खेतीतिरै काम गरेँ। अनि त्यसपछि म आएँ, आएर त्यही नेपालीहरूलाई नै काम लगाइदिए बाबत एउटा कम्पनीले, स्पेनको एउटा ठुलो कम्पनीले मलाई चाहिँ एसियन डिपार्टमेन्ट म्यानेजर बनाएर मलाई केही समय काम दियो। त्यहाँबाट अझ मलाई प्लस पोइन्ट भयो। अनि त्यसपछि अनि मैले चाहिँ अब मैले फिल्डमा उत्रेर केही गर्नुपर्छ भनेर 2017बाट मैले एउटा सानो अफिस राखेर बसेँ पोर्चुगलमा। एउटा टेबल र एउटा कुर्सी थियो मसँग।
हजुर।
मेरो जम्मा लगानी 1800बाट सुरु गरेको यो ठुलो यो पुरा संरचनाको मेरो लगानी।
अहिले त तपाईँको त लगभग 3 मिलियनको भइसकेको छ।
I think so अनि त्यसपछि म तपाईँलाई के भन्छु भने लगानी पनि धेरै चाहिँदो रहेछ।
होइन। हजुर।
हामीसँग इच्छा शक्ति र मिहिनेत भयो भने सानो लगानीबाट उठ्यो भने झन् दरिलो हुँदै जाँदो रहेछ। त्यो पनि यसको ज्वलन्त उदाहरण हो। अनि जस्तै मैले अहिले आएँ तपाईँलाई भने, जो म अहिले त्यो फिल्डमा आएँ, मैले डकुमेन्ट सुरु गरेँ। डकुमेन्टमा सबैभन्दा पहिलो मैले सुरुवात के गरेँ भन्दाखेरि अब हामीले यो केही लोकल एरियाहरू हेर्दाखेरि चाहिँ कमसेकम 700 एसियनको चाहिँ बिजनेस पायौँ क्या यो एरियामा।
हजुर हजुर।
अनि पाएपछि एउटा चाहिँ अडिटर अफिस, एकाउन्टिङ अफिस राख्ने नै कन्सेप्ट हो मेरो।
हजुर हजुर हजुर।
अनि मैले जम्मा 5 जना क्लाइन्टहरू लिएर चाहिँ अफिस स्टार्ट गर्दाखेरि होइन, अनि प्लस मैले त्यसमा चाहिँ बिस्तारै नेपालीहरूसँग एड हुने चाहिँ कामहरू पनि थप्दै गएँ।
हजुर हजुर। हजुर हजुर।
थप्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अनि साथीहरूलाई 2017मा मैले स्टार्ट गर्दाखेरि हाम्रै साथीहरू अझै यहीँ हुनुहुन्छ चोकमा, मैले A3 पेजमा नेपाली अक्षरमा होइन यो कामको लागि नेपालबाट ल्याउनु पर्ने डकुमेन्ट र पोर्चुगलमा बनाउनु पर्ने डकुमेन्ट नेपालीमा लेखेर यहाँको लिस्बनको रोसियोदेखि अल्मेदाका सम्पूर्ण नेपालीहरूको रेस्टुरेन्टदेखि मिनी मार्केटहरूको चाहिँ भित्तामा टाँस्दै हिँडेको थिएँ मैले।
हजुर हजुर। हजुर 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 ए, आफ्नो प्रचार गर्नुभयो?
आफ्नै प्रचार।
आफ्नै प्रचार गर्नुभयो
है। मैले आफ्नो प्रचार भन्दा पनि विधि र प्रक्रिया यदि तपाईँलाई हजुर हजुर।
मेहनत, त्यसलाई मेहनत गर्नुभयो।
मैले यदि मैले तपाईँले उहाँलाई के भने यदि तपाईँले यो विषयमा अझ बढी विशेष जानकारी चाहियो छ भने तल मेरो नम्बर राख्थेँ।
जानकारी लिनुभयो।
मेरो बिजनेसको टर्निङ पोइन्ट त्यो थियो।
हजुर हजुर।
किनभने मान्छेलाई थाहा हुनुपर्छ।
हजुर।
त्यही डकुमेन्टको लागि मान्छे 4 घन्टासम्म लोयरको अगाडि गएर 20 युरो दिएर त्यो डकुमेन्टको लागि पर्खिन्थ्यो भने मैले त्यो फ्री अफ the cost हाम्रै नेपाली ल्याङ्ग्वेजमा अनि मैले सम्पूर्ण नेपालीहरूको चाहिँ रेस्टुरेन्टदेखि मिनी मार्केटको चाहिँ पर्दा के अरे भित्तामा मैले टाँसिदिएँ।
हजुर। हजुर
अनि त्यो सुरुमा चाहिँ साथीहरूलाई चाहिँ त्यो त्यही चिज उहाँले त्यहाँ लोयरमा गएर 20 रुपियाँ तिरेर लिएर आएको इन्फर्मेसन र होइन त्यो रेस्टुरेन्टमा चाहिँ गएर भित्तामा हेरेको इन्फर्मेसन जब साथीहरूले एउटै भेटाउनु हो नि, त्यहाँबाट चाहिँ फेरि बिस्तारै चाहिँ साथीहरू कनेक्टमा आउनु थाल्नुभयो।
तपाईँको हजुर।
अनि आउँदाखेरि हामीले चाहिँ अब कम्पनीको यो अडिट गर्ने त्यो बिजनेसहरूको चाहिँ बारेमा ट्रेनिङहरू लिएँ मैले, सिनियर एकाउन्टेन्टहरू बोलाएर होइन। त्यसपछि हाम्रै भाइ बहिनीहरूलाई ट्रेनिङहरू पनि दिन थालियो।
हजुर।
अनि त्यहाँबाट त्यो पनि काम सुरु गरियो। अनि डकुमेन्टेसनको कामहरू पनि सुरु गरियो हामीले 2017बाट।
तपाईँको अब डकुमेन्टेसनको काम गर्दै गर्दा तपाईँले त पासपोर्ट लिइसक्नुभयो।
हजुर। मेरो
त्यति बेला त तपाईँको चाहिँ यो हाम्रो चाहिँ जुन जन्म दर्ता छ नि अहिले, अब मानव मेरै पासपोर्ट रोकिरहेछ होइन, अब मेरै खोल्टीमा चाहिँ मेरो वाइफको पासपोर्ट हुनुपर्छ, यही रातो पासपोर्ट होला तपाईँको पनि।
तपाईँको पासपोर्ट
यो पासपोर्ट मेरो होइन।
हजुर।
यो पासपोर्ट मेरो होइन, यो पासपोर्ट मेरो होइन। मेरो चाहिँ जन्म दर्ताले गर्दा मैले पासपोर्ट पाउन सकिनँ।
पाउनु छैन।
तर तपाईँले त त्यति बेला सजिलै पाउनुभयो, तर अहिले के कारणले हामीले पासपोर्ट पाउन सकेका छैनौँ?
तपाईँले एकदम राइट कुरा गर्नुभयो। त्यो के थियो भन्दाखेरि त्यतिखेर नेपालीहरूको सङ्ख्या 2008बाट सुरु भयो हो धेरै।
हजुर हजुर।
8देखि 12को चाहिँ बिचमा केही नेपालीहरू, नगन्य नेपालीहरू थिए होइन।
हजुर।
12देखि 13देखि 17, 16, 17को बिचमा अलिकति भोल्युम भयो। हामी 15मा आएको, 14मा आएको हामी परियो।
हजुर।
हामीले फटाफट फलानाले त रातो पासपोर्ट पाएर भनेर त्यतिखेर सुन्थ्यौँ, 14, 15मा सुन्थ्यौँ होइन, त्यो औँलामा गनिन्थ्यो।
हजुर हजुर। हजुर।
जब त्यो 17 कोभिड अगाडि 17, 18देखि तपाईँको यो चाहिँ त्यो 19, 20को चाहिँ बिचमा यति धेरै नेपाली आयो।
हजुर
अहिले 16, 17मा आउने नेपालीहरूको सङ्ख्या अत्यधिक भएर चाहिँ नेपालीहरूको डकुमेन्टहरू पनि यहाँको गभर्मेन्ट निकायमा अत्यधिक पुग्यो।
हजुर हजुर।
त्यतिखेर यो डकुमेन्टमा त्यति साह्रै भेरिफाई नै हुँदैन थियो कि हामी सामान्य थियौँ, जन्मदर्ता भनेर त्यसै जन्मदर्ता हेर्थ्यौँ उनीहरूले।
हजुर।
अनि तपाईँको मैले एउटा देखाएँ, यो नेपाल सरकारले नेपालको चाहिँ जन्म एक्ट धेरै म भनिदिन्छु तपाईँलाई यहाँ। 2014 सेप्टेम्बर 19 तारिक बल्ल पोर्चुगल सरकारलाई नेपाल सरकारले दिएको रहेछ लिस्ट।
हजुर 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 हजुर।
ल्याउनुहोस्, यो लिस्ट हो यो।
हजुर हजुर।
नेपालको 75वटा जिल्लामा।
हजुर।
यो भनेको नेपालीहरूको जब सङ्ख्या पोर्चुगलमा चाहिँ बढ्दै गयो, अनि पोर्चुगलको को सरकारले चाहिँ नेपाल सरकारबाट माग्यो।
हजुर। हेर्नुहोस् यहाँ पर्वत, अब म पर्वतको भएको कारणले मेरो जन्म दर्ता फरक भएको कारणले मैले पासपोर्ट लिन सकेँ
होइन, तपाईँ पर्वतमा नेपालको यो व्यक्तिगत यो बर्थ एक्ट, जन्म चाहिँ एक्ट 1996 अनुसार पर्वत जिल्लामा 14 अप्रिल 1990बाट लागू भयो।
हजुर। हजुर हजुर।
यो पेपरले के भन्दो रहेछ भने 14 अप्रिल 1990 त्यो दिनमा जन्मिएदेखि यता जन्मिनेहरू यी तपाईँको यो 18 30देखि 32वटा जिल्लामा नेपाल सरकारले लागू गरेको लोकल रजिस्ट्रारको जन्म दर्तै लागू हुने, होइन?
हजुर। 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 हजुर।
यति जिल्लामा योदेखि तपाईँ एक दिन उता भए पनि नमिल्ने र वडाबाट डिक्लेरेसन दिनु पर्यो मात्रै बन्ने भन्ने नियमहरू लागू गरिदियो।
हजुर। हजुर।
यो नियम कहिलेदेखि लागू गरिदियो नेपालको 75 जिल्लामा भन्दाखेरि 13 अप्रिल 1977देखि तपाईँको चाहिँ 14 अप्रिल 1990को बिचमा 75वटा जिल्लामा विविध समयमा यहीँ लेखिदिएको छ।
हजुर। हजुर हजुर।
यो विविध समयमा लागू गरिदियो। यो पेपर मैले पोर्चुगलको कन्सर्भाटियाबाट लिएर आएको, सरकारबाट, नेपाल सरकार, नेपाल सरकारले पठाएको।
पोर्चुगलको सरकारबाट, जहाँबाट हजुर हजुर हजुर।
भनेपछि 2014मा पठायो भनेपछि त्यहाँदेखि उता त नेपालीहरूको नगन्य थियो,
नगन्य थियो भनेपछि भनेपछि पोर्चुगल सरकारले 2014सम्म कुनै इन्क्वायरी नै गरेन,
जब 14बाट इन्क्वायरी गरेर सामान्य दियो। अनि 2014 पछि जब नेपालीहरूको सङ्ख्या बढ्दै जान थाल्यो, थालेपछि उनीहरूले डकुमेन्टहरूको बारेमा माग्न थाल्यो।
जेलमा पनि दियो। हजुर।
नेपालको लिगल डकुमेन्टहरूको बारेमा माग्न थाल्यो।
हजुर।
माग्न थालेपछि अनि अहिले उनीहरूले यही डकुमेन्टको आधारमै के के भनेको छ भन्दाखेरि birth, death and the other vital events registration act 1976 and birth, death and vital events registration 1977 was enforced at 75 district of Nepal in different date भनेर चाहिँ उनीहरूले यहाँबाट दियो।
हजुर।
डेट अफ इन्फोर्समेन्ट लागू भएको मिति भनेर चाहिँ यसरी दियो।
दियो।
अब अहिले पोर्चुगलको सरकारले के भयो भन्दाखेरि जब नेपालीहरूको अत्यधिक मात्रामा डकुमेन्टहरू पोर्चुगलको सरकारमा पुग्न थाले र जन्म दर्ता नै कस्तो भयो भने त नेपालीहरूको यहाँको सरकारले त बुझेन, हो।
हजुर। बुझेन बुझेन।
अहिले त फेरि चाहिँ नयाँ नयाँ स्टाफहरू आएछन्, पुरानो पुरानो त नेपालीहरूको यस्तो हुन्छ भनेर दियो, इस्यु दियो। हामी त इस्यु दिएको भित्र पर्या हो।
हजुर।
हो।
भनेपछि नेपालीहरूको कति प्रकारको तपाईँको अफिसमा आयो जन्म दर्ता, कति प्रकारको?
यहाँ तपाईँ हेर्नुहोस्, अब यहाँ एउटा कुरो के देखियो भन्दाखेरि यो नियमले देखि यता पर्नेलाई त एउटै प्रकारको छ, किनभने नेपालको सरकारले यो 2000 यो यसमा यो राजपत्रमा यहीँ बकाइदा लेखिदिएको छ पछाडि, यहाँ तपाईँको छ यी, यहाँ एप्लिकेसन अफ the यहाँ सबै छ, यो डेट यहाँ तल यहाँ पछाडि नै फर्मेट बनाइदिएको छ यी।
हजुर। हजुर।
डेथ, जन्ममिति कस्तो हुनुपर्ने, विवाह दर्ता कस्तो हुने, मृत्यु कस्तो हुनुपर्ने, यहाँ यसरी फर्मेट बनाइदिएको छ।
हजुर,
यो सम्बन्ध विच्छेदको फर्मेट छ, अनि तपाईँको चाहिँ बसाइँ सराईको फर्मेट छ, अनि त्यसपछि गएर तपाईँको चाहिँ यहाँ चाहिँ जन्म दर्ताहरूको फर्मेट सबै यहीँ दिएको छ। यो फर्मेटभन्दा बाहिर गएर बनाउन पाइँदैन यो नियमअनुसार।
हजुर।
यो नियमअनुसार।
हजुर।
यो नियममा परेका चाहिँ व्यक्तिहरू, यो मितिमा परेका व्यक्तिहरू, त्यहाँदेखि यता परेका व्यक्तिहरूलाई सरकारले दिएको यो राजपत्रमा उल्लेख गरेको फर्मेटभन्दा बाहिर गएर बनायो भने त्यो डकुमेन्ट इलिगल हुन्छ।
हजुर। इलिगल। हजुर।
हो। अब समस्या कहाँनिर आयो केशवजी भने नेपाल सरकारले गल्ती, हाम्रो त्यो सरकारी कमजोरी कहाँनिर देखियो भन्दाखेरि यहाँदेखि यताको त विवरण भएको आधारमा, पञ्जीकरणमा विवरणमा भएको आधारमा सरकारी चाहिँ जन्म दर्ता दियो, त्यहाँदेखि जन्म उता हुनेहरूलाई छोडिदियो।
दियो,
राष्ट्रले कुनै एउटा निश्चित फर्मेटै दिएन।
कुनै फर्मेटै
यो लेटरमा भनिदिनु पर्थ्यो यहाँदेखि यता चाहिँ हामीले यसरी दियौँ र त्यहाँदेखि उता जन्मिएकोलाई हामीले यस्तो किसिमको एउटा फर्मेट चाहिँ जारी गऱ्यौँ भनेर एउटा चाहिँ तपाईँको चाहिँ एउटा ऊ नाम दिएर एउटा निश्चित फर्मेट दिए भए नेपालबाट बन्ने जन्म दर्ताहरू सबै एकरूपता हुन्थ्यो।
हजुर। हजुर।
यहाँ गल्ती कहाँनिर भयो भन्दाखेरि अब उनीहरूले चाहिँ नेपाल सरकारले ल्याएर
हाम्रो नेपालको चाहिँ जन्म दर्ता एउटै छैन, एउटै प्रकारको आएन।
त्यही कुरा तपाईँलाई मैले भन्दैछु। त्यहाँनिर के भयो भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यहाँदेखि यता आउनेलाई चाहिँ यीहरू यस्तो किसिमको जन्म दर्ता भयो, यो भयो, यसलाई भन्छ। हाम्रो कतिपय साथीहरूलाई जन्म दर्ता कस्तो भन्ने पनि थाहा छैन, हो।
थाहा छैन, थाहा छैन। हजुर।
नेपाल सरकारले यो अनुसूची राजपत्रमा राखेको जन्म दर्ताको मोडेल भनेको यो हुन्छ। चाहे अनुसूची 20 नियम 20 को उपनियम 1 को खण्ड क ख नेपाल सरकार भनेर राखेको हुन्छ। तर यो अनुसूची भनेको यो यहाँ लागू भएको मिति अनुसार चाहिँ फरक फरक हुन्छ।
हजुर,
अनुसूची 12 हुन्छ, अनुसूची 20 हुन्छ एउटा, तर माथि नेपाल सरकारले लागू गरेको भन्ने बित्तिकै नेपालको संविधानको, नेपालको कानुनको र नेपालको अनुसूचीहरू राखेको हुन्छ। र यहाँ तल गएपछि लोकल रजिस्ट्रार राखेको हुन्छ।
हजुर हजुर हजुर।
लोकल रजिस्ट्रार भनेको राजपत्रमा अङ्कित नेपाली कर्मचारी, के अरे नेपालको राजपत्र अङ्कित अधिकृत अथवा सचिवले मात्र
सचिवले छाप लगाउनु पर्छ, सचिवले, हजुर, वडा सचिव।
होइन? अब के भयो भन्दाखेरि यो नियम अनुसार नेपाल सरकारले यस्तो मात्र जन्म दर्ता दियो।
यो नियम अनुसार, यो नियमभित्र त्यो नियम यो मितिमा जन्मिनेहरूको नेपाल सरकार नेपाल अधिराज्यभरि यस्तो मात्रै बन्छ, अरू बन्दैन, होइन?
अरू बन्दैन हजुर।
यदि अरू बनाइएको रहेछ, यो नियमभित्र परेको छ भने पनि तपाईँले गएर ओडामा गएर क्लेम गर्नु, अरू फर्मेटको रहेछ भने अहिले नेपाल सरकारले निश्चित एउटै फर्मेट दिन्छ, प्रतिलिपि भनेर दिन्छ।
प्रतिलिपि दिन्छ।
हजुर, प्रतिलिपि। अहिले तपाईँको अघि न्यायाधीश सरले भन्नुभएको थियो नि, प्रतिलिपि हो, त्यसको प्रतिलिपि हो।
हजुर हजुर
यो फर्मेट र हजुरले देखाएको फर्मेट फरक थियो।
हजुर।
हो,
जब मैले त यो फर्मेटमा पाउँदिनँ,
पाउनुहुन्छ, तपाईँले पाउनुहुन्न, त्यो अहिले देखाएको जन्मदर्ता जुन छ नि त्यो लिएर गएर देखाउनु भयो भने त्यो मलाई देखाउनु त अहिले तपाईँले
मैले पाउँदिनँ। हजुर हजुर। तपाईँको मोबाइलमा तपाईँसँग पनि हुनुपर्ने।
उहाँ होला, मैले तपाईँले यस्तो देखाउनु भएको थियो हो, यो र यो एउटै हो क्या, तपाईँले बुझिदिनु पऱ्यो।
मैले यस्तो देखाएको थिएँ।
यहाँ हेर्नु त अनुसूचित छ नि, सङ्घीय मामिला अनुसूचित छ नि त, यो र यो फर्मेट फरक हो।
हजुर
तर अहिले नेपाल सरकारले निश्चित यो फर्मेट लागू गर्यो।
हजुर
तपाईँले यो फर्मेटमा बनेको छ भने पनि लिएर गएर ओडामा दिनुभयो भने ओडाले चाहिँ प्रतिलिपिको रूपमा यो फर्मेट दिनु मिल्छ।
हजुर। दियो, कैयौँ वडाहरूले त दिनुभएको छैन नि।
अनि त्यो यहाँ अनुसूची भएको हुनु पऱ्यो। वडाले दिन नमानेको भनेको यहाँदेखि उता जन्मिनेहरूलाई मात्रै, यो डेटमा नपरेकोलाई मात्रै।
हजुर हजुर हजुर।
यो डेटमा परेकोलाई त अनिवार्य यही चाहियो, यहाँको अनिवार्य यही चाहियो तपाईँको।
यो डेटमा परेकोलाई यही चाहियो, तर यो डेटभन्दा बाहिरको हामी त परियो, बाहिरको परियो।
अनि त्यही त नि, म तपाईँलाई यसको असर कहाँनिर गयो त्यहाँ पनि जोडिदिन्छु है त।
हजुर।
जस्तै यो डेटमा परेका तर चाहिँ त्यो डिक्लेरेसन बनाएर लिएर आएका, यस्ता बनाएर नलिएर आएकोलाई पोर्चुगल सरकारले यहाँ आएर समाते। यहाँ हेर्नुहोस् है, पासपोर्ट लिने बेला 4 नम्बर प्रोसेसमा पुगेपछि यहाँ उसले के लेख्यो भन्दाखेरि, ल तिमी चाहिँ झापा जिल्लामा जन्मिएर छौ, झापा जिल्लामा नेपाली सरकारको नियम 13 अप्रिल 1977बाट लागू भए, तिमी चाहिँ 28 जनवरी 1985मा जन्मिएर छौ भने तपाईँले त्यो अर्को डिक्लेरेसन ल्याउनु पाउनु होइन, यही अनि यही फर्मेट ल्याउनु पऱ्यो।
पासपोर्ट लिने बेला साथी होइन हाम्रा साथ। हजुर हजुर हजुर। नयाँ फर्मेट ल्याउनु। हजुर
यही यहाँको नेपाल, यहाँको पोर्चुगलको सरकारले त्यही मेन्सन गरिदिएको छ।
हजुर। तर उहाँ सचिवहरूले दिनुहुन्न।
तिमीहरू त्यो होइन, त्यो यो मितिमा परेकोले दिनै पऱ्यो, यो डेटबाट यता भएको अनिवार्य दिनु पऱ्यो।
हजुर हजुर।
बरु उहाँले यो मितिदेखि यता परेको डिक्लेरेसन दिनु भने त्यो फल्ट हुन्छ। यहाँनिर समस्या कहाँनिर देखियो केशवजी भने तपाईँको नेपाल सरकारले एउटा पञ्जीकरणको नियमअनुसार एउटा ढाँचा त दियो यताकोलाई, उताकोलाई छोडिदियो क्या।
दियो।
उताकोलाई छोडिदिएपछि नेपालका 75वटा जिल्लाबाट वडाले आफू खुसी, तपाईँको यहाँ हेर्नुहोस् कति किसिमका जन्मदर्ता छन्, यहाँ इन्डियाले सबै फर्काइदिएको, यो कसैले यस्तो बनाउन थाले, ल सुन्नुहोस्, 18 यी सबै हुन्, कसैले यस्तो बनाए, कसैले यस्तो बनाए, कसैले इङ्ग्लिसमा मात्रै बनाएर लिएर आएर देखाए होइन।
अनि तपाईँ अहिले भन्नुभएको थियो नि नेपालबाट 18 प्रकारका जन्मदर्ता। ल हेर्नुहोस्, नेपालका जन्मदर्ता, ल एउटै देशको जन्मदर्ता 18 प्रकारका छन्,
हेर्नुहोस्, ल हेर्नुहोस्, अनि त्यो ल हेर्नुहोस्, अनि तपाईँको अब कसैले यस्तो बनाएर लिएर आउनुभयो, अब अहिले इन्डियाले सबै फर्काइदियो यस्ता चाहिँ यो विभिन्न चाहिँ उयोहरू बनाएर ल्याउँदाखेरि अहिले इन्डियाले चाहिँ के भनेर लेखिदियो भने तपाईँको चाहिँ यो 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 हेर्नु, यो लोकल रजिस्ट्रारभन्दा बाहिरका जन्मदर्ताहरू छन् नि, जुन मैले अहिले देखाएको थिएँ नि हजुरलाई, हेर योभन्दा बाहिरका, योभन्दा बाहिरका डकुमेन्टहरू, वडाबाट बनाउने डकुमेन्टहरू सबै डिक्लेरेसन हुन्।
सबै डिक्लेरेसन।
डिक्लेरेसन डकुमेन्टलाई उनीहरूले जे जे टाइटल हालेर लिएर आए पनि पोर्चुगल एम्बेसीले के भन्यो भने यो डकुमेन्टहरू नेपालको कम्पोनेन्ट नेप्लिज अथोरिटीबाट यहाँ लेखिदियो, बकाइदियो, पोर्चुगल एम्बेसीको लेटर हो यो, हामीले हाइलाइट गरेका छौँ।
हजुर हजुर हजुर
चाहे जुनसुकै शीर्षक राखेर पनि तिमीहरूले चाहिँ नेपालको चाहिँ त्यो लोकल रजिस्टरभन्दा बाहेकका जन्मदर्ताहरू नेपालको कम्पोनेन्ट नेप्लिज अथोरिटीभित्र नपरेको हुनाले हामीले पोर्चुगल एम्बेसीले यी डकुमेन्टहरूलाई भेरिफाई गर्न सकिएन भनेर तपाईँको कहिले दियो जनवरी मार्च 20मा,
हजुर हजुर। 2024 भनेपछि अब अहिले भर्खरै दियो।
मार्च 20मा, यो पनि 2 महिना एनालाइसिस गरेर जनवरीबाट चाहिँ त्यो डकुमेन्ट एम्बेसीमा एनालाइसिस गरेर राखेर होइन, अनि बल्ल मार्च 20मा प्रत्येक जन्मदर्ताको पछाडि यो लेटर एट्याच गरेर उनीहरूले फर्काइदियो।
हजुर। भनेपछि त धेरै नेपाली मर्कामा परे।
धेरै नेपाली मर्कामा मात्रै परेनन्, कतिपय हाम्रा यी चाहिँ गलत नियत भएका, कुनियत भएका बिजनेस साथीहरूले चाहिँ के गरिदियो भन्दाखेरि दिल्ली लिएर गएर कपिड छापानेर लिएर आएर बुझाइदिए, नक्कली छापहरू।
ए कपी नक्कली काम पनि गर्छ।
हेर्नुहोस्, पोर्चुगल एम्बेसीले बकाइदा तपाईँको लेटर दिएछ हो, त्यो क्लाइन्टलाई दिएको लेटर हो, हामीलाई दिएको होइन।
हजुर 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 हजुर।
क्लाइन्टलाई लेटर दिएछ भने अब उहाँहरूलाई लिएर गएर चाहिँ उहाँहरूको डकुमेन्ट छापानी अर्को नेपाललाई, किन पोर्चुगल सरकारले त को काले को गोरे त चिन्दैन, सबै समान हो, अब को कसकोबाट डकुमेन्ट आएको उसले त्यो पनि चिन्दैन भन्ने कतिपय हाम्रा साथीहरूले के गरिदिनु भयो भन्दाखेरि यस्ता जन्मदर्ता पनि लिएर गएर कपिड छाप हानेर चाहिँ कमसेकम मेरो चाहिँ लिस्टमा 4 देखि 5 हजार नेपालीको नेसनालिटीमा एप्लाई गर्दाखेरि तपाईँको इन्डियाका फेक स्ट्याम्पहरू डकुमेन्टहरू पुगिरहेका छन्।
चिन्दैन, उसले त सबैलाई एउटै भन्छ, सबै समान चिन्दैन। भनेपछि त्यो फेक स्ट्याम्प हान्दा पनि त पैसा लिनुहुन्छ उहाँहरूले, कति चार्ज लिनुहुन्छ उहाँहरूले?
तपाईँको बकाइदा नेपालको चाहिँ के अरे इन्डियाको नेपालमै अफिस राखेर दिल्लीको चाहिँ नेपाल एम्बेसीको र पोर्चुगल एम्बेसीको चाहिँ स्ट्याम्पिङ गर्ने भनेर पुरै व्यापार बिलै काटेर दिएर होइन, तर उहाँहरूले चाहिँ दिल्ली नेपाल एम्बेसीमा छाप हानेको र पोर्चुगल एम्बेसीमा छाप हानेको बिल नदिकन होइन, ए हाम्रो त डाइरेक्ट एम्बेसीभित्र चाहिँ कनेक्सन छ भनेर चाहिँ तपाईँले चाहिँ छाप चाहिँ ब्लोर टाइपको छ भनेर लिएर आएर चाहिँ डकुमेन्ट बुझाउँदाखेरि हाम्रो पोर्चुगलमा रहेका साथीहरू
हजुर हजुर हजुर। से कनेक्सन छ। अहिले हामी सबै आम तमाम नेपाली मर्कामा परिएको छ।
मर्कामा परेकै होइन केशवजी। यसमा म के भन्छु भने हामीले तपाईँले थैली खुलै राखेर बाटामा हिँड्नुभयो भने र चोरले चाहिँ तपाईँको सामान चोरिदियो भने तपाईँले चाहिँ तपाईँको थैलीको मुख बलियो बनाएर बाँध्ने कि चोरलाई चाहिँ गाली गर्ने, यति मात्रै भन्नुहोस्।
हजुर। अब ठिक छ, तपाईँले त्यो भन्नुभयो होला।
मैले भन्न खोजेको कुरा तपाईँ मैले यहाँनिर एउटा दुःख मलाई के लागेको भने हामी पोर्चुगल आएर सुन्नु
हजुर। यसको सोलुसन के छ त? अब मानव यो डकुमेन्ट फर्काइदियो, सरकारले कुनै नयाँ तरिकाबाट दिन सक्छ कि के गर्छ त?
यसको सुन्नु, अब यसको चाहिँ अलिकति गम्भीर नै छ। हामी पहिला के भन्छौँ नेपाली साथीहरूलाई भने पहिला हामी पोर्चुगल आउँदाखेरि 2 वर्ष कार्ड बन्न लाग्छ।
हजुर।
पोर्चुगलको नियमअनुसार कार्ड आएको इस्यु डेटबाट 5 वर्ष बस्नुपर्छ।
5 वर्ष मिनिमम बस्नु,
एटलिस्ट हामीले 7 वर्ष बिताउँछौँ यहाँ, हो मिनिमम 7 वर्ष बिताउँछौँ।
7 वर्ष मिनिमम, मिनिमम।
मिनिमम 7 वर्ष बिताएर हामी नेपाली नागरिक छोडेर पोर्चुगिज नागरिक बन्न गइराखेको नेपालीले आफ्नो डकुमेन्ट कस्तो छ, आफ्नो डकुमेन्टमा विवरण मिलाएको छ कि छैन, हो कि न, आफ्नो डकुमेन्टमा नाम, spelling, space, date of birth, birth place, parents नेमहरू मिलेको छ कि छैन भनेर पहिला आफूले हेरिदिनु पऱ्यो क्या।
हजुर हजुर हजुर,
फलानाले त्यहाँबाट यस भएन, पहिला आफू सजग हुनु पऱ्यो क्या।
स्वयंले हेरिदिनु पर्यो, अरूलाई गल्ती दिनु भएन। हजुर हजुर,
म त्यो चिजमा मैले आम नेपालीहरूलाई के भन्छु भने सबैभन्दा पहिला हामीले अर्कातिर हेर्ने होइन क्या, आफूतिर हेर्ने, आफ्नो डकुमेन्टहरू राइट छ कि छैन।
आफै हेर्नु पर्यो। हजुर
मैले आज बिहानै तपाईँलाई बिहान देखाएँ, एउटा साथीले मलाई जन्म दर्ता र पुलिस रिपोर्ट पठाउनु भयो इन्डिया छापानी भनेर।
हजुर हजुर हजुर
अनि मैले साथीलाई भने सबै विवरण हेर्नु भन्दा हेरेँ भन्नुभयो।
हजुर,
अब मलाई एकपल्ट पठाउनुहोस्, अब तपाईँको आँखाले हेर्नु, अब मेरो आँखाले हेर्छु भनेर भने ठ्याक्कै हेरेको अब त्यो बुवाको नाम चाहिँ जोडिएको छ होइन, जन्म दर्तामा बुवाको नाम छुटेको छ होइन।
पुलिस रिपोर्टमा नाम फरक छ। हजुर, छुटेको छ।
अब यो हुन्न होला र भन्दाखेरि हुँदैन।
हजुर,
अफिसियली रूपले के भन्छ, नाम काहीँ जोडेको, मिडल नेम जोडेको र छुटेको छ भने त्यो व्यक्ति दुईवटा हो।
त्यो मान्दैन, पोर्चुगलले मान्दैन।
पोर्चुगल अनि संसारमा कसैले मान्दैन, संसारमा कसैले मान्दैन।
हजुर, कसैले पनि मान्दैन।
र म अर्को कुरा के छ भने तपाईँलाई नि भनिदिन्छु, हामी जो तमाम संसारभरि हाम्रो देशको टेरिटोरी छोडेर विदेशमा गएछौँ नि, विदेशमा गइसकेको नेपालीहरूले एउटा कुरो के थाहा पाउनुपर्छ भने हाम्रो मेजर डकुमेन्ट भनेको 5वटा हुन्छ।
हजुर हजुर,
यो पनि भनिदिन्छु।
यो बताइदिनुहोस्।
मेजर डकुमेन्ट भनेको 5वटा के के भने जन्म, विवाह, मृत्यु, सम्बन्ध विच्छेद र पुलिस रिपोर्ट। यसलाई अफिसियल्ली भाषामा मेजर डकुमेन्ट भन्छ।
हजुर हजुर,
अब अरू रिलेसनसिप अनि यो पुगेन त्यो पुगेन भनेर डिक्लेरेसन भनेको यो चाहिँ एडिसनल डकुमेन्ट हो। अनि सुन, म यहाँ अलिकति तपाईँलाई यसलाई क्लियर गर्छु होइन।
अब तपाईँले अहिले त हामी एउटा कुरा हजुर
अहिले के भएको छ भन्दाखेरि यो संसारभरि रहेका साथीहरूले पनि हेर्नु यो युट्युब भिडियो कि तपाईँहरू संसारको जुनसुकै देशमा भए पनि यी 5वटा डकुमेन्टहरू, चाहे तपाईँ अध्ययनको सिलसिलामा जानुहोस् अथवा तपाईँ चाहिँ अब फ्यामिली लानुहोस्, कामको लागि जानुहोस्, त्यहीँ बसोबास गर्ने हिसाबले जानुहोस्, हामीहरू कन्टेन्ट्समा यी 5वटा डकुमेन्टहरू मेजर डकुमेन्ट हुन्।
हजुर हजुर, कामको हजुर
यी मेजर डकुमेन्टमा तपाईँको पासपोर्टमा भएको विवरण अनुसार एक्ज्याक्टली मिल्नुपर्छ।
हजुर
किनभने हामी त्यो देश जाँदाखेरि पासपोर्ट लिएर जान्छौँ, पासपोर्टमा भिजा लगाएर त्यो देश इन्ट्री हुन्छौँ।
हजुर
त्यो देशमा पासपोर्ट लिएर इन्ट्री भएपछि त्यो एकर्डिङ टु the पासपोर्टको डिटेल्स हामीले सबै डकुमेन्टहरू बनाएका हुन्छौँ त्यो देशमा, हो कि भन्नुहोस् त।
हजुर,
पोर्चुगल आएरै पासपोर्ट लिएर आइयो, कार्डदेखि लिएर फिनान्स, सोसलदेखि लिएर ब्याङ्कदेखि लिएर सबै त्यो बनाइयो भने भोलि हामीले नेपालबाट ल्याउने डकुमेन्टहरूको हाम्रो पर्सनल व्यक्तिगत विवरण र अनि यो डकुमेन्टको विवरण चाहिँ एक्ज्याक्टली मिल्नु पर्यो होइन।
पासपोर्ट लिएर आइयो, फिनान्स सबै सबै बनाइयो, सबै बनाइयो, पहिलाको एक्ज्याक्टली मिल्नु पर्यो। हजुर,
यहाँ थिएँ त्यहाँ थिएँ अनि एप्लाई गर्ने डिलमा आएर डकुमेन्ट खोज्ने, यहाँ मिलेन त्यहाँ मिलेन भन्ने यो नेपालीहरूको बोदरिङ चाहिँ म्याक्सिमम् भयो है।
योभन्दा पनि अब
यो चिजमा म सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ के भन्छु भने यो चिजमा पहिला सजग हुनु पर्यो।
हजुर
हामीले पासपोर्ट अनुसार अहिले सबैभन्दा धेरै चाहिँ कसले दुःख पाउनु भयो केशवजी, त्यो पनि भनिदिन्छु, जसले गलत नियत राखेर पासपोर्ट बनाएर ल्यायो, जसले उमेर घटाएर पासपोर्ट लिएर आयो है, जसले चाहिँ सुन्नु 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 अब त्यो आउँदाखेरि कहाँनिर आएर दुःख पायो भन्दा जो पञ्जीकरणभित्र परेको छ, यो पञ्जीकरणभित्र पर्ने त जिल्लामा चाहिँ वडामा त सबै जन्म दर्ता त डाटामा छ।
हजुर, उमेर घटाएर पनि पासपोर्ट आएका छन् यहाँ है। हजुर, डाटामा छ,
अब त्यसलाई डाटालाई त अर्को चेन्ज गर्न मिल्दैन, तपाईँ जन्मेको मिति चेन्ज गर्न मिल्छ?
मिल्दैन मिल्दैन।
जो जन्मेको त सेकेन्ड पनि चेन्ज गर्न मिल्दैन।
हजुर, त्यो भन्छु,
यो कुरो मान्नु चाहिँ भन्नु है त अरू अरू जस्तो होइन जन्ममिति होइन।
जन्म दर्ता त एकुरेट हुनु
अब अहिले उहाँहरूले दुःख कहाँ पाउनु भयो भन्दाखेरि अब नेसनालिटी एप्लाई गर्ने डिला गरेर डकुमेन्ट खोज्नुहुन्छ, अनि पासपोर्टमा एउटा चाहिँ नामको विवरण छ, डेट अफ बर्थ एउटा छ, जन्म दर्तामा अर्को छ।
पर्यो, अर्को छ।
अहिले 100 जनामा 10 जना त्यस्ता पीडित हुनुहुन्छ पोर्चुगलमा, लेखेर राख्नुहोस्।
हजुर, अनि यो तपाईँको चाहिँ प्रत्येक वडै पछि चाहिँ फरक छ नि जन्म दर्ता।
त्यही भएर अब हामीले यो चाहिँ म पहिलो रूपमा टपिकमा आउँछु, पहिला हामी हाम्रो डकुमेन्टमा आफू सजग हुनु पर्यो।
हजुर,
यदि तपाईँले कुनै यताउता गरेर ल्याउनु भयो भने पनि समय हुँदैमा नेपालको सरकारी निकायमा गएर यी मेजर डकुमेन्ट, अहिले भर्खर मैले मेजर डकुमेन्ट भन्न कारण त हो, मेजर डकुमेन्टमै सुधार ल्याउनु।
त्यसलाई सुधार्नु पर्यो। हजुर, भने हजुर, सुधार ल्याउनु पर्यो।
त्यो बिचमा कुनै एडिसनल डकुमेन्ट राखेर नमान्ने भयो, फर्काइदिइसक्यो होइन, यो विषय
हजुर हजुर हजुर। बकाइदा एमबिसीले बकाइदा यहाँको सरकारले फर्काइदिइसक्यो।
फर्काइदिइसक्यो, मान्दै मान्दैन। अब मैले तपाईँको अब चाहिँ तपाईँको एकर्डिङ टु your passport तपाईँले यी 5वटा मेजर डकुमेन्ट मैले त्यहाँ जोड्नुको कारण त्यो जन्म, विवाह, मृत्यु, सम्बन्ध विषय त अनुकूलता अनुसार है है, अनि त्यसपछि र अनि पुलिस रिपोर्ट, यति 5वटा डकुमेन्टमा आफ्नो पासपोर्टमा भएको विवरण अनुसार एक्ज्याक्टली हुनैपर्छ।
भनेपछि हामी 2 लाख नेपाली भएको ठाउँमा। हजुर हजुर हजुर। अनुकूलता। हजुर।
यदि छैन भने नेपालको सरकारमा गएर कुन निकायमा गएर के निवेदन दिएर के प्रमाणहरू पेस गरेर हुन्छ, त्यो मेजर डकुमेन्टमै सुधार गरेर ल्याउनु पर्यो।
सुरुमै सुधार गरेर ल्याउनु पर्यो, पासपोर्ट अनुसार नै ल्याउनु पर्यो।
यस, ल्याउनु पर्यो। अब भनिसक्यो, चिठी आइसक्यो यहाँ पोर्चुगल सरकारबाट, एडिसनल डकुमेन्ट यो र यो भनेको व्यक्ति एउटा यो भनेर पनि घाँसेर लर हालियो सुरु सुरुमा दियो, अब अहिले अरू मान्दैन,
हजुर हजुर। हालियो हालियो हालियो। त्यो स्वयं एउटै व्यक्ति, दुईवटा नाम भएको व्यक्ति पनि एउटै भनेर गरियो।
एउटै भनेर गरियो। अहिले पोर्चुगल सरकार आजित भएर मेजर डकुमेन्ट सच्याएर लिएर आऊ भनेर यसरी चिठी पठाउन थाल्यो। कन्सर्भाटोरले ल्याएपछि तपाईँको यहीँ विविध भनेर चाहिँ यो भएन, तिमीले चाहिँ यहीँबाट डकुमेन्ट सच्याएर लिएर आऊ भनेर यसरी दिन थाल्यो।
हजुर हजुर
यहाँ यो लेखिदियो, बर्थ र रजिस्ट्रेसन सर्टिफिकेट यहाँ लेखिदियो, यसरी तपाईँको यहाँ प्रश्न लेखिदिएको छ।
हजुर हजुर। प्रष्ट लेखिएको छ जन्म दर्ता।
भनेपछि यो त पोर्चुगलको सरकारबाट आएको लेटर हेर हो नि, हामीले त्यसै बनाएको होइन नि त।
हजुर हजुर। यो त सरकारले लेटर हो,
हामीले तथ्य र प्रमाणभन्दा बाहिर गएर हामीले बोल्न मिल्दैन होइन, एकदम यो मिडियामा हो, भोलि मिडियामा आउने चिजहरू भनेको त्यत्तिकै बहकेर बोल्ने चिज होइन।
मिल्दैन मिल्दैन। हामी त सम्पूर्ण तथ्यअनुसार होइन।
हामी एउटा प्रोफेसनल व्यक्ति हो, एउटा प्रोफेसनल वेट राखेर बसेको मान्छेले प्रोफेसनल प्रमाण र तथ्य र प्रमाणै राखेर बोल्नुपर्ने हो।
हजुर हजुर। बेगर बोल्नै मिलेन।
त्यही भएर हामीले चाहिँ यो देखाउन खोजेको साथीहरूलाई।
हजुर
अनि त्यसपछि के भयो भन्दाखेरि अब तपाईँको यो धेरै बोदरिङ भयो डकुमेन्टहरूमा।
हजुर।
एक त हामी साथीहरू, नेपाली साथीहरू चाहिँ बहकिने क्या, फलानाले त्यहाँबाट गऱ्यो भने चाहिँ आँखा चिम्लेर त्यहीँबाट गरिदिने, तर त्यहाँ आफ्नो डकुमेन्टको स्ट्रक्चर के छ, त्यसले वैधानिक हिसाबले काम गरेको गरेन, मेरो डकुमेन्ट सही ठाउँमा पुगेको पुगेन, सही ठाउँमा पुग्ने विधि र प्रक्रिया के हो भन्ने कुरा हाम्रो आँखापट्टि फेटिक्कै हेर्दैन,
त्यहीँबाट गर्ने, जसको पहिला पासपोर्ट जहाँबाट आयो त्यहीँ एप्लाई गरिदियो, उसको कसरी आयो के आयो त्यो थाहा छैन।
त्यही एप्लाई गरेर। मैले कतिपय साथीहरू उसले ठाउँमा पुर्याएको पुर्याएन होइन, खालि छिटो चाहियो कि आजै चाहियो, भोलि चाहियो, पर्सि चाहियो, उसले छिटोको नाममा तपाईँको दायाँ बायाँ नै हेरेन,
हजुर। जे जस्तो जस्तो पनि गर्नुहोस्, छिटो एप्लाई गर्नु पर्यो, छिटो पासपोर्ट चाहियो, छिटो पोर्चुगलबाट बाहिर जानु पर्यो, पैसा कमाउनु पर्यो।
जे जस्तो पनि उसलाई छिटो चाहियो, छिटो चाहियो, पासपोर्ट चाहियो, बाहिर जानु पऱ्यो, पैसा कमाउनु त कसरी हातमा स्किल हुनु पऱ्यो, त्यति गरेर पैसा फुल्छ।
तपाईँले
नेपालमा हामीले चाहिँ नेपालमा प्रक्रिया मिलेको भए त नेपालमा पनि करोड कमाउने लाखौँ कमाउने छ नि। हाम्रो त्यतिखेर सपोर्ट थिएन, हामी बाहिर निस्क्यौँ, यहाँ आएर इमान्दारीपूर्वक काम गऱ्यौँ, अहिले यहाँ अलिकति बन्यो होइन। तपाईँको हातमा स्किलै छैन हामी नेपालीको।
तपाईँ यही स्कुलको कुरा गर्दाखेरि तपाईँको एउटा कुरा म सोध्छु, होइन एउटा कुरा स्कुलको कुरा गर्दा नेपालबाट 20 लाख तिरेर तपाईँको अब मेजर इङ्ग्लिस, मेजर म्याथ, साइन्समा डिप्लोमा गरेको साथीहरू आउनुभएको छ, काम पाइयो छैन भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो तपाईँको डकुमेन्ट यहाँ धेरै कुराहरू छ। तपाईँहरूले म 12 कक्षा सुन्नु, उहाँहरूको प्यारेन्ट्सलाई भन्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु, जो बुवा आमा हुनुहुन्छ नि, बुवा आमाले के हुनुहुन्छ भने 12 कक्षा पढ्ने बित्तिकै मेरो छोराछोरी कुन देश पठाउने भनेर चाहिँ ड्रिम बुवा आमाको दिमागमा खेल्न थाल्छ क्या।
उहाँ बुझेर आउनु भएको छ कि नबुझिकन आउनुभएको छ? हजुर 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 हजुर
अनि घरको वातावरण बाबुआमाले त्यस्तै क्रिएट गरिदिनुहुन्छ।
हजुर हजुर
मैले मेरो छोराछोरीको कलिलो हात केही पनि सिकाउनुहुन्न घरमा, अनि 12-15 लाख 40-50 लाख खर्च गरेर विदेश पठाइदिनुहुन्छ।
हजुर हजुर
जब कुनै पनि संस्कार सिकेको छैन, कसरी आफू सेल्फ डिपेन्ड भएर काम गर्ने भन्ने कुरो उसले घरमा सिकेको छैन भने त्यत्रो लगानी गरेको बच्चाले विदेशमा गएर एकैचोटि कसरी कमाएर पठाउँछ?
हजुर
कमसेकम 6 महिना 1 वर्ष आफ्नो बच्चाको के सम्बन्धित चाहिँ खुबी छ त्यो अनुसारको चाहिँ उसलाई ट्रेनिङ गराएर हातमा एउटा सानो भने पनि स्किल राखेर लगानी गर्नुहोस् त, बच्चाको मानसिक त सन्तुलन पनि गुम्दैन।
हजुर
किनभने यहाँ कतिपय विद्यार्थी, कतिपय सानो कलिलो भाइ बच्चा भाइ बहिनीहरू त घरमा फोन गरौँ पैसा छैन, 40-50 लाख खर्च गरेर आएको छ, हातमा स्किल छैन, बिना स्किलको मान्छेलाई चाहिँ डेभलप कन्ट्रीमा गएर चाहिँ सर्भाइभ हुने खालको।
हजुर। अब यो पोर्चुगल भनेको त युरोपकै अब सार्वजनिक
पोर्चुगल मात्रै होइन केशवजी, अस्ट्रेलिया जाने मान्छे पनि पीडित देखियो, जापान जाने मान्छे पनि पीडित देखियो, अमेरिका जाने मान्छे पनि पीडित देखिएको छ। देश धनी भएर हुँदैन क्या सर, देश धनी भएर हामी धनी भइँदैन। यदि सिप चाहियो, हाम्रो हातमा सिप चाहियो।
सिप चाहियो हातमा।
12 कक्षा सक्ने बित्तिकै हाम्रो इच्छा अनुसारको 6 महिना 1 वर्षको हामीले ट्रेनिङ गरेर हातमा एउटा सानो स्किल लिएर मात्रै विदेश जानुभयो भने नेपालीहरू मेहनती छन्, सुन्नुहोस्, नेपालीहरू मेहनती छन्, इमान्दार छन्।
हजुर हजुर
एउटा हातमा स्किल लिएर मेहनत र इमान्दारलाई जोड दियो भने नेपालीको जुन अहिले लेभल छ नि त्यो लेभलभन्दा 10 गुणा माथि उठ्न सक्छ नेपाली।
हजुर। होइन, अब तपाईँले एउटा कुरा यो प्रश्न पारिदिनुहोस्, तपाईँको माल्टाबाट, तपाईँको चाहिँ साइप्रसबाट, तपाईँको चारैतिरबाट नेपालीहरू यहाँ आइरहेछन्, डेनमार्कबाट, र उहाँहरू मेजर इङ्ग्लिसको टिचर हुँ, म चाहिँ साइन्समा डिप्लोमा गरे हुँ, म चाहिँ तपाईँको चाहिँ अर्को के पढ्या हुँ भन्नुहुन्छ, काम पाइएन भन्नुहुन्छ। उहाँहरू जानी जानी आउनुभयो हो कि उहाँहरू अन्जानमा आउनुभयो यहाँ?
होइन, अन्जानमा त हुँदै हुँदैन, जानेरै आउनुभयो प्रष्टै प्रष्टै 100%।
अरू जानेरै आउनुभयो, प्रश्न बुझेरै आउनुभयो?
तपाईँको पोर्चुगलमा आउने, अब तपाईँको हाम्रो तपाईँ हाम्रो एजलाई के भन्छ, ह्युमन सोर्स, ह्युमन उसमा भने गोल्डन एज भन्छ हो।
हजुर हजुर हजुर
22 वर्षदेखि 40 वर्षको एजलाई होइन ह्युमन रिसोर्समा चाहिँ गोल्डन एज भनिन्छ, गोल्डन टाइम के के भन्छ नि।
हजुर
यो पिरियडलाई तपाईँले यो उचाल भन्ने बित्तिकै उचाल्न सक्नुभयो नि, यो गोल्डन एज हो।
हजुर
बुढोले उचाल्न सक्दैन, सानो बच्चाले उचाल्न सक्दैन हो।
हजुर
पोर्चुगलले किन चाहिँ यो यति यिनीहरूलाई फोकस गरेको होला भन्दा उनीहरूलाई एउटा गोल्डन एजको यङ पिपुलहरूको आवश्यकता छ यो देशको लागि। त्यही भएर यिनीहरूले इमिग्रेसनलाई अलिकति लुज बनाएको हो अन्य युरोप कन्ट्रीको लागि भन्दा, होइन।
हजुर।
हामीले आएर यहाँ धेरै
विश्वमै तपाईँको अमेरिका, क्यानाडा, ब्राजिल, तपाईँको युरोपकै सबैभन्दा विश्वको सबैभन्दा सहिलो देशै पोर्चुगल हो कार बनाउनुको लागि।
पोर्चुगल किन विकास होइन, किन भन्दाखेरि तपाईँको यहाँ चाहिँ यङ जेनेरेसन जो राष्ट्रलाई चाहिने चाहिँ यो जो गोल्डन एजको चाहिँ जो यङ पपुलहरू नै छैन क्या, त्यसले पुरा गर्नको लागि नै उनीहरूले इमिग्रेसनलाई चाहिँ लुज बनाएको होइन। त्यही भएर हामी पनि आइएको हो यहाँ। अब यहाँ जो पढेका साथीहरू हुनुहुन्छ नि, पढेका साथीहरूलाई मैले अहिले चाहिँ नेपाल यहाँ पोर्चुगलको सरकारलाई एउटा प्रपोजल पनि पेस गरेको छु।
हजुर
यो जुन यो नेसनालिटी एप्लाई गर्ने बेलामा 150 आवरको यो लेभल A1 र A2 को सर्टिफिकेट चाहिँ जो लिने चलन छ नि, मैले त पोर्चुगल सरकारलाई के प्रपोजल पेस गरेको छु भने यो फर्स्ट बायोमेट्रिकको जानेको टाइममा यसलाई चाहिँ के अरे चाहिँ नेसेसरी गराऊ होइन।
हजुर हजुर नेसेसरी गराउ, भाषा नेसेसरी।
पहिलो बायोमेट्रिकमा जाने बेलामै त्यो A1 A2 को सर्टिफिकेटलाई चाहिँ कम्पलसरी गरिदियो भने त्यसपछि 5-7 वर्ष बस्दाखेरि उसले इनफ पोर्चुगिज 70% इमिग्रेन्टले पोर्चुगिज भाषा बोल्छ भनेर मैले एउटा यो मेरो चाहिँ यो कमसेकम मैले ओला आमीकोबाट सुन्नुहोस् 9000 चाहिँ 2017देखि 18देखि यो 24 को चाहिँ यो अहिलेसम्मको चाहिँ यो अहिले चाहिँ कुन मे होइन, मेसम्ममा हामीले चाहिँ लगभग 11,000लाई चाहिँ हामीले सर्टिफिकेट दिइसक्यौँ।
हजुर हजुर। होइन, तपाईँले भन्नुभयो नि सुरुमै बायोमेट्रिक गर्दाखेरि त्यो चाहिँ अनिवार्य गर्दा त आम तपाईँको आम तमाम तपाईँको विदेशीहरूलाई त मर्का पर्ला नि।
सुन्नुहोस्, पर्दैन।
सुरुमै त कसरी उसले भाडा तिर्नु पर्यो, खानु पर्यो, काम पाउँदैन।
सुन्नु तपाईँ, सुन्नु सर सुन्नु, कतिपय सरकारी स्कुलले फ्रीमा दिन्छ।
हजुर, कोठा त फ्रीमा पाउँदैन नि,
होइन, कोठा त उयो बस्नै पऱ्यो त, खानै पऱ्यो त।
त्यो पैसा ल्याउनु पर्यो नेपालबाटै,
होइन, सुन्नु त्यो भएन क्या सर। यो भनेको A1 A2 भनेको त कतिपय सरकारी स्कुलहरूले फ्रीमा पाइन्छ।
फ्रीमा पाइन्छ।
त आफूले कस्तो हुन्छ नि, आवश्यकता तपाईँलाई छ भने आवश्यकता अनुसार खोज्दै जाने हो नि त। तपाईँ जहाँ छ आवश्यकता त्यहाँ आउँदैन नि त, त्यो पुरा हुन।
हजुर हजुर।
होइन, तपाईँलाई तिर्खा लागेको छ भने खोला तलबाट आउँछ र?
भनेपछि तपाईँको भनाइ भनेपछि सुरुमै तपाईँको पढेर।
मैले त्यो राखेको छु, किनभने मैले मार्केट रिसर्च गरेर हेर्दा, किन म त ग्रास लेभलबाट आएको हो नि त।
हजुर हजुर हजुर
मैले 2014देखि नै ग्रास लेभलबाट भुइँ फुटपाथबाट म मेरो लाइफलाई मैले चाहिँ प्रोग्रेस गरेर यो ठाउँमा आउँदाखेरि मैले त्यो हिजोको पिरियड र आजको पिरियडलाई कम्पेरिजन गर्दाखेरि र म आफै पनि सफिसियन्ट एउटा पोर्चुगिज ल्याङ्ग्वेजमा अझै पनि आफू चाहिँ बोल्न नसक्ने भएको भन्दाखेरि कहाँनिर गएर चुकेको र देखियो भने हामीले त्यो पहिलो बायोमेट्रिकमा मेन्डेटरी गरिदियो भने मान्छेले अलिकति ध्यान दिएर पढ्छ क्या।
हजुर
ध्यान दिएर पढेपछि कस्तो हुन्छ भन्दाखेरि पछि चाहिँ उसलाई चाहिँ के हुन्छ भने त्यो 6-7 वर्ष पोर्चुगल बस्दाखेरि त्यही रिपिट हुँदै जाँदाखेरि अनि ल्याङ्ग्वेजमा राम्रो प्रोग्राम हुन्छ।
रिपिट हुँदै जान्छ र ल्याङ्ग्वेज।
किन त्यो जरुरी देखियो भन्दाखेरि त्यसको पनि म रिजल्ट भनिदिन्छु तपाईँलाई। जस्तै पहिला पोर्चुगलको रातो पासपोर्ट लिएर जो यो पोर्चुगलको रातो पासपोर्ट लिन्छ नि, पहिला चाहिँ अमेरिका जाँदा त्यहाँको लोकल ल्याङ्ग्वेज इङ्ग्लिस छ, क्यानाडामा इङ्ग्लिस छ, ब्रिटिसमा इङ्ग्लिस छ, हो ब्रिटिसमा इङ्ग्लिस छ, अस्ट्रेलियामा इङ्ग्लिस छ, राइट।
हजुर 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 हजुर
अब तपाईँको अब त्यो ब्रिजिट छुट्टियो, अब सेन्जेन कन्ट्री र युके अलग भयो।
हजुर हजुर
अब यो रातो पासपोर्ट लिएर जाने भनेर हामी फ्लेक्सिबल भएर बस्ने भनेको कहाँ भन्दाखेरि युरोप कन्ट्रीमा हो, होइन।
युरोप कन्ट्रीमा। हजुर
अब कि बेल्जियम जाने कि नर्वे जाने कि डेनमार्क जाने हो, होइन।
हजुर
जब हामी 7 वर्ष 8 वर्ष पोर्चुगलमा बस्दाखेरि त हामीले राम्रोसँग पोर्चुगिज भाषा बोल्दैनौँ भने भोलि आजको भोलि चाहिँ डेनमार्क जाने बित्तिकै त त्यो त्यहाँको लोकल भाषा डेनिस हुन्छ, नर्वेमा गयो नर्वेजियन हुन्छ, बेल्जियममा बेल्जिक हुन्छ, होइन, जर्मनीमा त्यो त्यहीँको भाषा हुन्छ, जर्मनी हुन्छ, फ्रान्समा
जर्मनी भाषा हुन्छ। म खुद म डेनमार्क गएर भाँडा माझेर आएँ,
अनि सुन्नुहोस् त्यो हुन्छ। अब भोलि यो रातो पासपोर्ट लिने बित्तिकै हरेक डकुमेन्टेसनमा नेपालको पाटो कट भयो, ऊ पोर्चुगिज नागरिक भयो, हो, पोर्चुगिज रातो पासपोर्ट छ अनि त्यसपछि पोर्चुगलको कार्तौँ सिधातो छ, होइन।
कट भयो, कट भयो। हजुर हजुर हजुर
भोलि पोर्चुगलको कुनै डकुमेन्ट चाहियो भने त्यही त्यो देशको चाहिँ कन्सुलर, पोर्चुगलको कन्सुलर अथवा एमबिसीमा जानु पऱ्यो, पऱ्यो परेन?
हजुर पऱ्यो पऱ्यो,
अनि पोर्चुगिज भाषा बोल्न आउँदैन। त्यो देशको नागरिक भएर त्यो देशको नागरिकले नै त्यो देशको चाहिँ भाषा बोल्न आउँदैन भने त्यो देशले कसरी लिन्छ? अहिले सबैभन्दा ठुलो समस्या रातो पासपोर्ट लिएर, पोर्चुगलको पासपोर्ट लिएर पोर्चुगिज भाषा बोल्न नजान्ने नेपालीहरूलाई परिरहेको छ। मार्केटबाट त्यो फिडब्याक आइसक्यो, मलाई भन्नुहुन्छ साथीहरूले, होइन, त्यो यहाँको अलगै हो, यहाँको साथीहरू नै जो पोर्चुगिज पासपोर्ट लिएपछि नेपालमा बिहा गरेर जानुभयो।
आइसक्यो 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 आइसक्यो, सरकारले भनिसक्यो। यहाँको सरकार हजुर।
नेपालमा बिहा गरेर जाँदाखेरि के हुन्छ भने तपाईँको चाहिँ पोर्चुगलको जब तपाईँले पासपोर्ट र रेसिडेन्स कार्ड लिनुहुन्छ नि, त्यो लिएको दिनदेखि तपाईँले चाहे त्यो नागरिकता र नेपालको पासपोर्ट र नागरिकता चाहे सरकारलाई दिनुहोस्, चाहे तपाईँसँगै राख्नुहोस्, त्यो अमान्य भयो।
हजुर। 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 अमान्य भयो।
तपाईँले नेपालमा गएर त्यो नेपालको चाहिँ यो विदेशको पासपोर्ट र लिइसकेपछि नेपालमा गएर नेपालको नागरिकता र नेपालको पासपोर्ट देखाएर कुनै काम गर्नुभयो भने त्यो अवैध, त्यो मान्नै हुँदैन, होइन?
हजुर। अवैध, अवैध, मान्य हुँदैन, हजुर।
अब त्यहाँ कहाँनिर गएर समस्या भयो भने अब पोर्चुगलको पासपोर्ट छ, नेपालमा गएर बिहा गर्न खोजेको छ, तर भोलि नेपालमा गएर बिहा रजिस्टर गर्दाखेरि के हुन्छ भने पोर्चुगलबाट अनम्यारिड सर्टिफिकेट लानुपर्छ।
हजुर। हजुर। हजुर।
हो, एउटा नेपाली साथी अनम्यारिड सर्टिफिकेट लिन पोर्चुगल एम्बेसी जाँदाखेरि उसले भाषा बोल्न नजानेर जन्म दर्ताको डिक्लेरेसन लिएर गयो कि
हजुर। ए अब हेर्नुहोस्, नेपाली पोर्तुगिज पासपोर्ट लिएको छ, भाषा बोल्न जान्दैन, एमबिसीमा गएर अनम्यारिड सर्टिफिकेट माग्नु पर्नेमा उसले जन्म दर्ताको डिक्लेरेसन लिएर गयो, तर उसले पासपोर्ट पायो तर भाषा जान्दैन,
पोर्चुगल एम्बेसी लानु पर्ने ठाउँमा जन्म दर्ताको डिक्लेरेसन लिएर गयो, पायो। अब पोर्चुगल जान्दैन, हेर्नुहोस्, त्यो पनि त्यो समस्या मात्रै होइन क्या, त्यो यस्तो भयो क्या साथी, त्यो पनि मलाई के लाग्छ भने साथीहरूले पोर्चुगललाई गाली गर्नुहुन्छ नि है।
त्यो एउटा समस्या हुँदै भयो। हजुर हजुर हजुर।
म उहाँ साथीहरूलाई के भन्न चाहन्छु भने संसारमा पोर्चुगल जस्तो देशै पाउँदैन।
त्यो त पाउँदै पाइँदैन,
हाम्रो जस्तो देशमा गएर त्यो देशको नागरिक हुनको लागि हामीले 20 वर्ष 25 वर्ष बस्नुपर्छ भने पोर्चुगलले 5 वर्षमा दिएछ भने कमसेकम यो देशको नागरिक भइसकेपछि अलिकति यो देशको न्यूनतम कदर पनि गर्न जान्नुपर्छ क्या।
यहाँ त 5 वर्षमै पाइन्छ। म तपाईँको कुरा काट्ने
जता पनि गएँ, अब नेपालको युट्युबहरूमा आउँछ, ए पोर्चुगल खत्तम भन्छ, पोर्चुगल यस्तो छैन भन्छ, त्यस्तो छैन भन्छ। पोर्चुगलले हात तानेर बोलाएर हामीलाई होइन, हामी हाम्रो इच्छाले आएको हो।
कसैलाई बोलाएको होइन। अब तपाईँको अहिले मैलाई कहीँ चाहिँ तपाईँको चाहिँ अब मेजर इङ्ग्लिस पढेको अरे, अब तपाईँको चाहिँ साइन्समा डबल डिग्री गरेको अरे, उहाँहरूले कामको लागि फोन गर्नुहुन्छ। अब पोर्चुगलमा काम पाइने भनेको त तपाईँको खेतीमा मात्रै हो। त्यत्रो पढिसकेको मान्छे केही नबुझी त आउनुभएको छैन यहाँ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ अब आफै म्याथको टिचर, तपाईँले आफै काम गर्नुभयो खेतीमा भने तपाईँले के भनिदिन चाहनुहुन्छ उहाँलाई?
उहाँलाई म होइन, उहाँलाई म होइन, उहाँलाई म यति मात्र भन्छु, तपाईँहरू पोर्चुगल आउनुभन्दा पहिला पहिला राम्रोसँग स्टडी गरेर आउनुहोस्।
हजुर।
किनभने पोर्चुगलको बारेमा आउनुभन्दा अगाडि मैले अस्ति एकजना मेरो आफ्नै नाता पर्ने मान्छेले मलाई कल गर्नुभयो, 3 महिनापछि बल्ल मलाई कल गर्नुभयो हो।
हजुर। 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 हजुर।
अनि उहाँले डकुमेन्टेसनहरू सबै गरिसक्नु भएको छ, तर त्यो रङ वेबाट गर्नुभएको छ।
हजुर।
अनि मैले उहाँलाई सोधेँ तपाईँ कति पढ्नुभयो भन्दाखेरि ब्याचलर्स गरेको छु भन्नुभयो।
हजुर।
अनि तपाईँ ब्याचलर्स गरेको मान्छे, हातमा राम्रै फोन छ तपाईँको, तपाईँले डकुमेन्ट प्रक्रिया गरेर जहाँबाट गर्नुभयो त्यो वैधानिक एरियै होइन त्यो डकुमेन्ट काम गर्ने।
हजुर। हजुर।
कुनै न कुनै डकुमेन्ट काम गर्नुलाई त डकुमेन्ट सम्बन्धी काम गर्ने रजिस्टर्ड अफिसले गर्नु पऱ्यो नि, होइन?
हजुर हजुर।
पेन्साउले पनि काम गरिदिएछ, चिया पसलेले पनि काम गरिदिएछ, एउटा साइबर क्याफेले पनि गरिदिएछ, बाटामा झोला बोकेर हिँड्नेले पनि गरिदिएछ।
बाटा हिँड्नेले पनि गरिदिएछ। हजुर।
अनि मैले उहाँलाई भने तपाईँले त्यो डकुमेन्टहरू चाहिँ तपाईँले यो जो जो डकुमेन्टहरू राख्नु भएको छ त्यो डकुमेन्ट कहाँ कहाँ सिस्टम कुन सिस्टमले मागेको छ, त्यो सिस्टमले मागेको अनुसार त तपाईँको डकुमेन्ट PDF file बनेर चाहिँ त्यो इन्ट्री अपलोड भए भएन हेर्नु आएछ भने छैन, डकुमेन्ट नै बुझ्दैन अरे। किन बुझ्दैन? अहिले तपाईँको यति एडभान्स मोबाइल छ, तपाईँले मोबाइलमा भाषा चाहिँ ट्रान्सलेट गरेर हेर्नुहोस् त, तपाईँले जुन देशको भाषा भन्छ त्यही देशको भन्नुहुन्छ, पढेको ठुलो गर्नुहुन्छ होइन?
अनि फेरि पढेका फेरि त्यत्रो गफ गर्नुहुन्छ, इङ्ग्लिसको गफ गर्नुहुन्छ, साइन्समा पढेको गफ गर्नुहुन्छ, अनि उहाँलाई चाहिँ काममा जान लाज ला भन्नुहुन्छ।
हेर्नुहोस्, लाज लाग्छ होइन? तपाईँ होइन, उहाँहरू सुन्नुहोस्, मेरो चाहिँ उहाँ साथीहरूलाई के भन्न चाहन्छ
अनि त्यसलाई उहाँहरूलाई कसले बोलाएर आएको? तपाईँ आफै म्याथको टिचरले त्यो काम गरे भने अन्य आउने त्यो साइन्स पढेको, इङ्ग्लिस पढेर अब तपाईँको पोर्चुगलमा उहाँहरू नबुझिकन आउनुभयो होला त? तपाईँले एकचोटि भन्नुहोस् त, तपाईँ आफै म्याथको टिचरले खेतीमा गएर काम गरेर हातमा फोरा छ भने अहिलेको बेला फेरि किन लाज?
सर, यस्तो हुन्छ, यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या सर, हामी जब आफ्नो ठाउँ आफ्नो टेरिटोरी छोडेर हामी बाहिर निस्किसकेपछि हाम्रो त्यो निस्किसकेको पिरियड भनेको हाम्रो सर्भाइभल पिरियड हुन्छ कि।
हजुर। हजुर। हजुर हजुर।
सर्भाइभल पिरियडमा कुनै कसैको योग्यता र कसैको पोजिसन देखिँदैन। सर्भाइभल पिरियडमा ठाउँ पाएन भने ढुङ्गामाथि नै सुत्नु पऱ्यो, स्याउलामाथि नै सुत्नु पऱ्यो, होइन?
सुत्नु पर्यो,
एक गाँस खाएर एक गाँस भोकै पनि हिँड्नु पऱ्यो हो।
हिँड्नु पर्यो,
सर्भाइभल पिरियडमा म डक्टर थिएँ, म इन्जिनियर थिएँ, मेरो बाबा काठमाडौँमा 3 तले घर थियो भनेर त त्यस्तो त्यो हुँदैन,
सुनको दोकान थियो भनेर भएन, त्यसले बिग्रियो।
त्यसले बिग्रियो।
बाउको सम्पत्तिले छोरा पोर्चुगलमा बिग्रियो।
छोरो होइन, त्यो मात्रै होइन कि म मास्टर्स पढाएको छु भनेको छ, पोर्चुगलमा आएछ, ऊ सर्भाइभल पिरियडमा छ हो। सर्भाइभल पिरियडमा त म्याट्रेस खोज्न जानु पऱ्यो, कोठा पाइएन नि एउटा कुना एडजस्ट गरेर सुत्नु पऱ्यो नि, त्यतिखेर योग्यता खोज्ने होइन कि।
सर्टिफिकेटै काम दिँदैन त्यति बेला, सर्टिफिकेटमा सुतेर त भएन,
कहाँ दिन्छ त नि सर? भएन, पैसामा सुतेर पनि भएन नि सर, भयो।
म्याट्रेस चाहियो।
त्यतिखेर सुत्नु पऱ्यो खुबीमा, स्किलमा।
त्यही भएर म तमाम नेपाली साथीहरूलाई म यति पढाएको छु, म यस्तो जानेको छु, उस्तो जानेको छु होइन, तपाईँसँग स्किल ल्याउनुहोस्,
केही न केही सिप सिकेर आउनु।
केही न केही सानो ठुलो के होस्, तपाईँले इन्ट्रेस्ट अनुसारको सानो भने पनि तपाईँ घरबाट छोडेर विदेश हिँड्दै हुनुहुन्छ भने तपाईँले 6 महिना आफ्नो इन्ट्रेस्ट अनुसारको सिप डेभलप गरेर निस्किनुहोस्। संसारको कुनै पनि कुनामा गएर त्यो नेपालीले दुःख पाउनु
अनि अरूको भन्दा पनि अब पोर्चुगलमा जति पनि नेपाली आइरहेछन्, पढेको जतिले पनि दुःख पाइरहेछन् नि, तिनलाई के भन्नुहुन्छ तपाईँ?
त्यसलाई दुःखै होइन क्या सर।
आउँछ नि त, विविध न्युजहरू हालिरहेछन् नि त, कोठा पाइएन, काम पाइएन,
ए सर सुन्नु न, सुन्नु न सर, तपाईँको टिकटक र फेसबुकमा रातिको 2 बजे 3 बजीसम्म बसेर 10वटा कमेन्ट लेख्नेले त्यो पोर्चुगिज भाषा पल्टाएर 10वटा चाहिँ दिनमा 10वटा चाहिँ वर्ड कण्ठ गर्नुहोस् त। जो व्यक्तिले गएर पोर्चुगिज भाषा राम्रो बोल्न सकेको व्यक्ति कहाँ बेरोजगार छ पोर्चुगलमा?
बेरोजगारै छैन। अब हाम्रै अब नेपाली एकजना
तपाईँको आफू चाहिँ डिग्री पढाएछ, मास्टर्स पढाएछ, म्याथ हुँ फलानु भन्छ, रातभरि चाहिँ फेसबुकमा बस्छ, रातभरि टिकटकमा 10वटा कमेन्ट हाल्छ। हामीले पोर्चुगलमा बसेर चाहिँ नेपालको नेतालाई गाली गर्नु क्या आवश्यक छ? नेपालको पोलिटिक्समा हामीलाई के मतलब छ?
आफ्नो गर,
तपाईँ यहाँ आउँदाखेरि तपाईँले त्यो 10वटा चाहिँ तपाईँ रातिको 2 बजीसम्म गएर जाँड खान्छ, रातभरि जाँड खान्छ, तथानाम दादागिरी देखाछ, अनि बाहिर गएर म काम पाइनँ पोर्चुगलको चाहिँ उसलाई गाली गरेर हुन्छ?
त्यो त सरासर गल्ती भयो।
अफकोर्स।
भनेपछि
मैले त के चाहन्छु भने हामी सुरुमा आछौँ भने त्यो सर्भाइभल पिरियड हुन्छ। सर्भाइभल पिरियडमा सुन्नुहोस्, सङ्घर्ष सबैले गर्नुपर्छ।
अब
त्यो सर्भाइभल पिरियडमा कुनै डिग्रीले काम गर्दैन, कुनै सर्टिफिकेटले काम गर्दैन। सर्भाइभल पिरियडमा आफू कुन ठाउँमा कुन देशमा गर्छ, त्यो देशको लोकालिजन कस्तो छ, त्यहाँ के चिज आफूले गर्न आवश्यकता छ भनेर आफूबाट होमवर्क गर्नु पर्यो।
आफैले होमवर्क गर्नु पऱ्यो, मोबाइलबाटै तपाईँको हेर्नु पऱ्यो के कसो गर्नु पऱ्यो भनेर।
यस, हेर्नु पर्यो। आफूले टुप्पी बाँधेर पढ्नु पर्यो नि। गफ ठुलो गर्छ, रेस्टुरेन्टमा गएर 2 प्याक खाएपछि 4 प्याक उफ्रिएर कुरा गर्छ होइन। आएको 7 वर्ष 8 वर्ष भइसक्यो, एउटा डकुमेन्ट भनेको के हो त्यसलाई थाहा छैन।
10 वर्ष भयो पासपोर्ट लिएको छैन,
होइन सुन्नुहोस्, छैन। भोलि रातो पासपोर्ट लिएर चाहिँ पोर्चुगिजमा आएर गर्छ, त्यो पोर्चुगलको एमबिसीमा गएर चाहिँ न उसले बोलेको बुझ्न सक्छ, न आफूले बोलेको उसले उसलाई बुझाउन सक्छ।
बोल्न जान्दैन।
अनि यस्तो चाहिँ लथालिङ्ग भएर हामी कहाँ पुगिन्छ ल भन्नुहोस् त तपाईँ आफै।
अब अर्को समस्या छ नि त नेपालीको, जुन अब कोठाको समस्या छ।
कोठाको सुन्नु सर, अब कोठाको समस्या त यो राष्ट्रिय समस्या हो, यसलाई पनि बिगारेको एसियनले हो, यो पनि भनिदिन्छु। पहिला तपाईँ 2014मा हामीले कोठा खोज्न जाँदाखेरि तपाईँको झोला मात्रै लिएर जाने हो, टावेल, चम्मच, काँटा सम्पूर्ण त फ्ल्याटभित्र हुन्थ्यो।
हजुर हजुर
हेर्नुहोस्, हामी एसियनहरू, हामी साउथ एसियन यति अनसिभिलाइज छौँ कि हामी अर्काको चिज सबै पचाइन्छौँ, ढुङ्गा पनि पचाइन्छौँ।
हजुर, सबै फ्रीमा पाएको अलगन्त्र पनि लिएर हिँड्ने।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई 2014-15मा कोठा खोज्न जाँदाखेरि पोर्चुगिजहरूको घरमा कोठा खोज्न जाँदाखेरि झोलादेखि बाहिर खानेकुरादेखि बाहेक के पनि लानु पर्दैन। बेड, बिस्तारा, काँटा, चम्चा, चाकु सबै त्यही हुन्थ्यो, पकाउने भाँडा सबै भित्र हुन्थ्यो।
अब समग्रमा तपाईँले एउटा कुरो के भनिदिनुहोस् भने नेपालबाट आउने जति पनि भाइहरूले हेर्नुहुन्छ नि,
अब हाम्रो साथीले के गर्दै सुन्नुहोस्, हाम्रो साथीले के गर्छ सुन्नु, होइन तपाईँलाई सुन्नु, म तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो बिगारेको कसले भन्दाखेरि हाम्रो कन्सेप्टले।
तपाईँ हामीले
हामी डिसिप्लिन नै छैनौँ, हामीसँग डिसिप्लिनको कमी छ, हामीसँग सिभिलाइजेसनै छैन हो।
सोच
हामी आफ्नो चाहिँ दाँत कोट्याएको गिदी गुजी पनि दिन चाहँदैनौँ हो, अर्काको चाहिँ सबै चाहिँ बर्बाद बनाइदिन्छौँ। अब हुँदा हुँदै आएर अहिले कस्तो भयो पोर्चुगिजहरूले भन्दाखेरि कोठा दिँदाखेरि खाली कोठा मात्रै,
कतिजना बस्ने हो कन्ट्याक्ट लेखेर
कतिजना बस्ने हो। हिजै एउटा केस परेन, तपाईँको चाहिँ 8,000 कति चाहिँ लिएर कोठा लिएर चाहिँ पैसा दिएर उहाँ बाहिर जानुभएछ, आउँदाखेरि साहुले चाबी नै बन्द गरिदिएछ। अनि के गर्न थालेर जाने, कतिजना बस्ने हो, त्यो बस्ने मान्छे पनि आइडी चाहियो, राख्ने मात्रै होइन, बस्ने मान्छेको नि आइडी समेत एउटा कन्ट्र्याक्ट बनायो। अनि पछि उसले ल यो मान्छे नबस्ने भयो, अर्को चाहिँ मान्छे राख्ने भयो भनेर चाहिँ अर्को आइडी पठाउँदा उसले कन्ट्र्याक्टै क्यान्सल गरिदियो।
भनेपछि पोर्चुगलको समस्या। अब
होइन त्यो तपाईँको त्यो मात्रै नभइकन के भयो भन्दाखेरि मैले अहिले भर्खर कुरा कोठा 14-15मा हामीले खाली कोठा खोज्न जाँदाखेरि हामी नै अर्को साउदी पेरामा 3टा फ्ल्याटमा बस्यौँ, कहिले पनि केही पनि सामान किनेनौँ हामीले, झोला लिएर जाने हो आफ्नो, अनि तरकारीहरू चामलहरू लिएर जाने गइन्थ्यो, सिधै भित्रै हुन्थ्यो भाँडाहरू सबै पकाएर खाइन्थ्यो हामी, त्यस्तो थियो। अनि त्यसपछि पछि के भयो भन्दाखेरि हाम्रो नाति साथीहरूले चम्मच भात दिने, प्लेट फुटाइदिने, राम्रा चिज काम छोडेर जाँदाखेरि झोलाइमा हालेर हिँडिदिने।
झोलाइमा हालेर जाने।
हेर्नुहोस् त्यो टोइलेटमा जानुहुन्छ नि, टोइलेट चाहिँ भनी नहुने हुने, किचनमा जानु जाँदैन किचनमा त यति कुरा नगर्नुहोस्, त्यो किचन कति अहिले चाहिँ तपाईँको चुनावमा त एसियनहरू बसेको किचन, त्यो किचनै देखाउँदाखेरि कति पोर्चुगिज बुढीमाहरू रुँदै चाहिँ प्रतिक्रिया दिएको थियो, देख्नुभएको थियो नि।
हजुर हजुर हजुर,
भने हिजो हामीले देखाएको गरिबीपन र हामीले देखाएको असाध्यै चरम लापरवाहीपनको चाहिँ परिणाम अहिलेको चाहिँ हाम्रो जेनेरेसनले भोगेको छ। हेर्नुहोस्,
तपाईँले यो कुरो एकचोटि भनिदिनुहोस्, जो मान्छे नेपालबाट डाइरेक्ट पोर्चुगल आउँदैछ र जो मान्छे माल्टाबाट आउँदैछ, जो मान्छे डेनमार्कबाट आउँदैछ त्यो मान्छेले यहाँको के स्टडी गरेर आउनु पर्यो?
होइन, उहाँ सबै जानेको छ, सबै थाहा पाउनु भएको छ। हामीले त्यति थोरै होमवर्क गर्दैनौँ क्या। म त्यो ठाउँमा जाँदैछु, त्यहाँ कस्तो किसिमको भाषा छ होइन, त्यो भाषा सम्बन्धी अलिकति होमवर्क गरिदिने, त्यहाँ कस्तो किसिमको स्किल चाहिन्छ त्यो स्किललाई अलिकति डेभलप गरिदिने, that's finish.
हजुर, हजुर,
के पनि ए सर यार, मलाई ट्राभल टिकेटिङको मान्छे मैले खोजेको 6 महिना भइसक्यो यार।
त्यसपछि यहाँ त अरू कुनै समस्या छैन, जान सिप भएको मान्छे छैन,
ट्राभल आइटाको चाहिँ ट्रेनिङ गरेको मान्छे खोजेको 6 महिना भइसक्यो।
तर पाइँदैन।
अहिले बल्ल बल्ल त्यो 6 महिनापछि एकजना साथी पाएर मैले सान्तोनियो ब्रान्चमा पठाएको छु। हेर्नुहोस्, उहाँ आएको कति 15 दिन नै भएन, फेरि आइटाको चाहिँ कम्पनीमा पठाएर 1 घन्टाको 100 युरो दिएर 3 घन्टा फेरि त्यहाँ यहाँ चाहिँ सिस्टमलाई चाहिँ स्टडी गर्न लगाएर अहिले अस्ति 15 तारिकबाट चाहिँ हाम्रो सान्तोनियाको अर्को अफिसमा गएर अर्को एउटा टिकट र ट्राभल गर्ने भाइ बस्नुहुन्छ।
2 लाख नेपाली छन्।
मसँग यस्तै अफिसियल स्किल जानेको भयो भने दुईवटा भ्याकेन्सी छ, एउटा पोर्तोमा पनि हामीले ब्रान्च अफिस राख्दैछौँ, एउटा फारोमा राख्दैछौँ।
हजुर,
तर यो खुबी भएको साथीहरू नै छैन। अब नेपालमा नोबेल ब्याङ्कमा काम गरेको, एभरेस्ट ब्याङ्कमा काम गरेको भनेर आउनुहुन्छ, यहाँ डकुमेन्ट दिन काम गर्न लाग्यो भने फाइल कता सुल्टो बनाएर राख्ने कता उल्टो बनाएर राख्ने जान्नुहुन्न। फाइल यसरी उठाउँदाखेरि फाइल जति जम्मै पेपर जति जम्मै भुइँमा खस्छ। हाम्रो नेपालीहरूको क्वालिटी त्यस्तो छ।
अब पढेर आएको भन्नुहुन्छ, इङ्ग्लिस बुझ्नुहुन्न, साइन्स पढेर आएको भन्नुहुन्छ।
हेर्नुहोस्, पढ इङ्ग्लिस बुझ्दैन। अनि
अब कैयौँ साथीहरू हुनुहुन्छ इङ्ग्लिस पढेर आउनुभएको, इङ्ग्लिसमा ड्राइभरको लाइसेन्स निकाल्न सक्नु भएन।
हामीले कस्तो भने एक्सपेक्टेसन एकदमै ठुलो राख्यौँ, तर आफ्नो तर्फबाट निभाउने कुरै निभाएनौँ क्या।
हजुर,
सबैभन्दा कमजोरी त्यहाँ भयो क्या। मैले ठुलो एक्सपेक्टेसन राख्छु भने त मिहिनेत पनि ठुलो गर्नु पऱ्यो होइन। मेरो सोचाइ त्यति मात्र हो। यदि हामीले ठुलो एक्सपेक्टेसन राख्छौँ भने अब
अब तपाईँको चाहिँ जुन समस्या छ नि अहिले हाम्रो नेपालीहरूलाई पुलिस रिपोर्टमा टाँस छाप लगाउनु पर्ने, तपाईँको जन्म दर्ता, अनि हाम्रो नेपाली 2 लाख नेपालीलाई यो पासपोर्टको समस्या, स्पेन जानुपर्ने समस्या, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
म तपाईँलाई अब म पहिला तपाईँलाई जन्म दर्ताको बारेमा सानो कुरा भन्छु होइन।
हजुर
नेपालको चाहिँ यो पञ्जीकरण ऐन 2033, जन्म विवरण ऐन 2033 लागू भयो।
हजुर
त्यो अनुसार चाहिँ हरेक नेपालीहरूको चाहिँ जन्म, मृत्यु, सम्बन्ध विच्छेद अनि विवाहको चाहिँ सरकारी विवरणहरू राख्न थालियो।
हजुर हजुर
र त्यहाँदेखि त्यो मितिदेखि यता चाहिँ यो मितिदेखि यता चाहिँ यो मितिदेखि यताका चाहिँ सबै विवरण भएकोलाई मात्रै नेपालको सरकारी फर्मेटमा चाहिँ ती डकुमेन्टहरू दिने भयो।
हजुर
र त्यहाँदेखि त्यो मितिदेखि नभएकोलाई वडाबाट डिक्लेरेसन दिने भन्ने भयो। अहिले वडाबाट डिक्लेरेसन दिँदाखेरि अलि विदेशी, धेरै विदेशी पोर्चुगलको सरकारले त त्यसलाई बेन्ने के अरे नमान्ने नै भयो भन्यो।
हजुर हजुर,
र यसबाट धेरै नेपालीहरू चाहिँ पीडित भएको हुनाले, पीडित हुने भएको हुनाले हामीले चाहिँ करिब 4 महिना अगाडि नेपालको चाहिँ सर्वोच्च निकायमा एउटा चाहिँ निवेदन पारेका छौँ।
वञ्चित हुने भयो यहाँको नागरिकता लिन। हजुर हजुर
र यही आउने जेठ 8 गते पनि हाम्रो सेकेन्ड पेशी छ।
हजुर हजुर
त्यहाँ हाम्रो माग के गरेका छौँ भन्दाखेरि नेपाल सरकारले जुन व्यक्तिगत दर्ता ऐन 2033 लागू गर्यो त्यो आफैमा राम्रो छ, विवरण राख्नु कुरा स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो, त्यो डिजिटलाइजमा जानु कुरा राम्रो हो।
हजुर हजुर हजुर
तर त्यहाँदेखि उता पर्नेलाई, त्यहाँ यता नपर्ने, त्यहाँदेखि उता पर्नेलाई पनि एउटै निर्दिष्ट फर्मेट लागू गरोस्, ताकि प्रत्येक वडाले, प्रत्येक जिल्लाले आफू खुसीका चाहिँ जन्म दर्ताहरू लेखेर नदियोस्, एउटा त्यो माग हो। होइन भने त्यो पनि हुँदैन भने जस्तै जन्म विवरण ऐन 2033 पो लागू गरे त 33देखि उता पनि त नेपाल सरकारको चाहिँ व्यक्तिगत दर्ता ऐन विवरण त छ।
हजुर हजुर हजुर
नेपालको जो मूल कानुन हुन्छ, नेपालको मूल कानुन अनुसार नै नागरिकतामा जन्म विवरण खुला राखिएछ होइन।
हजुर हजुर।
अब व्यक्तिगत जन्म विवरण ऐन मान्ने हो लाई मात्रै आधार मान्ने हो नि, त्यसो भए पासपोर्ट हाम्रो नेपालको नागरिकतामा भएको जन्म विवरण मान्ने कि नमान्ने त? नेपालको नागरिकतामा भएको जन्म विवरण अमान्य भन्न खोज्या हो र यो व्यक्तिगत विवरण ऐनले होइन।
अब तपाईँले हजुर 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 हजुर
सुन्नु न, हामीले क्वेसन त्यही राखेका छौँ सर्वोच्चमा। तपाईँको व्यक्तिगत ऐन विवरण अनुसार नै सरकारको चाहिँ यो हेरी ल यो यस्तो किसिमको चाहिँ विवाद के अरे तपाईँको चाहिँ जन्म दर्ता दिने हो भने अब अहिले भर्खर दिएको थिएन अहिले हेरी यस्तो जन्म दर्ता दिने हो भने अब यो व्यक्तिगत ऐनभन्दा उता जाने नेपालीहरूलाई
हजुर हजुर
व्यवस्था गरेर छोडिदिने हो भने त्यसो भए नेपालको नागरिकतामा भएको जन्म विवरण के त?
हजुर
नेपालको नागरिकतामा भएको जन्म विवरण अनुसार जग्गा पास छ, ब्याङ्क खाता खुल्या छ, हो कि भन्नुहोस् त?
हजुर खुल्या छ।
होइन, नेपालको हरेक सरकारी ढड्डा निकायहरूमा चाहिँ त नेपालको नागरिकताको अनुसारको जन्म विवरण छ।
हजुर
जन्म दर्ता दिने बेला चाहिँ व्यक्तिगत ऐनलाई हेर्ने होइन, ऐनलाई मात्रै हेर्ने, अनि त्यहाँदेखि उता जन्मिनलाई चाहिँ वडाबाट डिक्लेरेसन भनेर दिने होइन।
हजुर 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 हजुर, त्यो अहिले मान्यता छैन।
अब त विदेशले मान्न त मान्न छोड्यो, किनभने विदेशले त नेपाल सरकारको एक्टभित्र भएको मात्र डकुमेन्ट मान्ने भयो।
हजुर, अब तपाईँलाई नेपाल सरकार भन्दै गर्दा नेपाल सरकारको मुख्य सचिव हाम्रो शङ्करदास बैरागीज्यू, उहाँसँग मेरो पहिला पनि भेट भयो, उहाँ परराष्ट्र मन्त्री हुँदा, र अहिले उहाँ मुख्य सचिव हुँदा पनि मेरो नेपालमा पनि भेट भयो र 4 दिन पहिला मैले उहाँलाई फोन गरेर यो कुरा पनि राखेँ।
हजुर,
तपाईँ आफ्नै मुखले उहाँलाई के भन्न चाहनुहुन्छ? म मुख्य सचिव, नेपालको मुख्य एकदम गरिमामय पदमा हुनुहुन्छ हाम्रो शङ्करदास बैरागीज्यू, मुख्य सचिव, उहाँलाई के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ सरलाई यही युट्युब च्यानल मार्फत के अनुरोध गर्न चाहन्छु भने अब हामीले चाहिँ यति मात्रै उठाएको कुरा के हो भन्दाखेरि नेपालको अब यो व्यक्ति दर्ता ऐन 2033 र संशोधित ऐन 2075 76 छ।
हजुर,
त्यहाँ चाहिँ नेपाल सरकारले यो निर्देश
यो चाहिँ मान्यता नहुने भयो। अब
यो मान्यता हुँदैन। नेपाल सरकारले चाहिँ त्यो व्यक्तिगत दर्ता ऐन अनुसार यसरी अनुसूचीहरूमा जन्म दर्ताको एउटा फर्मेट चाहिँ दिने गरेको छ होइन।
हजुर
अहिले के भयो भने विदेश स्थित विदेशी सरकारी निकायहरूले नेपाल सरकारको एक्टमा आधारित डकुमेन्ट मात्रै उनीहरूले एप्रुभल दिने भयो।
हजुर हजुर,
त्यो एक्टभन्दा बाहिर बसेका डकुमेन्टहरू कुनै डिक्लेरेसन टाइपका डकुमेन्टहरूलाई उनीहरूले मान्यता नदिने भयो।
मान्यता दिएन पोर्चुगलले।
नेपालको कम्पिटेन्ट नेप्लिज अथोरिटीभित्र नपरेको डकुमेन्टहरू हामीले त्यसलाई मान्यता दिँदैनौँ भनेर पोर्चुगल एम्बेसीले बकाइदा चिठी नै लेखिसक्यो। पोर्चुगल सरकारले लेखिदिइसक्यो त यहाँ। यो पोर्चुगल सरकारले लेखेको हो, न्यू दिल्लीबाट न्यू दिल्ली एम्बेसीले लेखेको चिठी हो यो।
हजुर हजुर,
र भिएफएस ग्लोबलको जो दिल्लीको दिल्ली,
तपाईँ भन्नुहोस्, अब आफै भन्नुहोस्, तपाईँ हाम्रो मुख्य सचिव,
मैले सचिवजीलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो व्यक्तिगत होइन
यो देखाइदिनुहोस् हाम्रो मुख्य सचिवज्यू, हाम्रो मुख्य सचिवज्यूलाई यो हेरिदिनु पर्यो।
हजुर, अनि
र तपाईँले न्यायाधीशसँग त मैले कुरा गरिसकेँ, न्यायाधीशहरूलाई पनि तपाईँले प्रश्न पारिदिनु पर्यो।
मैले उहाँलाई होइन, अनि मैले उहाँलाई यति मात्र निवेदन गर्न के चाहेँ भने ठिक छ, व्यक्तिगत विवरण ऐन आउनु आफैमा राम्रो हो, व्यक्तिगत ऐन विवरणभित्र पर्नेलाई विवरण हेरेर दिइयोस्, विवरणमा नहुनेलाई नेपालको नागरिकतामा भएको जन्म विवरणका आधारमा सबैलाई पञ्जीकृत जन्म दर्ता दिइयोस् वैधानिक हिसाबले।
हजुर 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 हजुर,
किन नागरिकतामा भएको जन्म विवरण त वैधानिक हो, नागरिकता जस्तो चिजमा भएको जन्म विवरणलाई त अवैधानिक भन्न मिल्दैन।
वैधानिक हिसाबले मिलेन नि।
त्यसो भए त पञ्जीकरणले अवैधानिक भनेन, तपाईँले पञ्जीकरणले यो मितिभन्दा उता जन्मिनेलाई त अवैधानिक भन्यो, जन्म दर्ता यस्तो दिन मिल्दैन भन्यो, त्यसको मिनिङ के हो त?
हजुर हजुर,
त्यसो भए नेपालको नागरिकतामा भएको जन्म विवरण वैध कि अवैध त? यो पञ्जीकरणले चाहिँ त्यो जन्म दर्तामा नागरिकतामा भएको जन्म विवरण अवैध भन्न खोज्या हो।
भनेपछि अब हाम्रो तपाईँको चाहिँ सर्वोच्च अदालतबाट के निर्णय आउला त?
हामीले यही अनुरोध गरेका छौँ हामीले, तपाईँको व्यक्तिगत जन्म विवरणले त मिति तोकेर चाहिँ गरिदियो हो, र त्यही विवरणमा भएकोलाई चाहिँ यस्तो किसिमको जन्म दर्ता दिइयो होइन।
हजुर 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 हजुर,
अब यो मितिदेखि उता पर्नेलाई चाहिँ व्यवस्था गरिदियो, कुनै चाहिँ निर्देश त दिएन।
दिएन डिक्लेरेसन।
त्यसो भएदेखि यहाँदेखि उता जन्मिनेहरूको नागरिकतामा भएको जन्म विवरण वैध कि अवैध?
हजुर, त्यो त सर्वोच्चले भन्ला
यस, हामीले मागेकै त्यही हो।
होइन।
भने
अब तपाईँलाई मैले यो अगाडि नै तपाईँको चाहिँ
यसको वैधानिक सोलुसन नै हाम्रो बुझाइमा के हो भन्दाखेरि यो नेपालको चाहिँ तपाईँको चाहिँ यो व्यक्तिगत ऐन एक्टमा भएकोलाई एक्ट अनुसार देऊ, नभएकोलाई नेपालको नागरिकतामा भएको जन्म विवरण अनुसार सबैलाई पञ्जीकृत जन्म दर्ता लागू गर्यो भने यो समस्या सल्टियो।
हजुर हजुर, यो एउटा यो हाम्रो जन्मदर्ताको समस्या भयो।
जन्म दर्ताको समस्या। अनि अब अर्को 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 पनि छ, यो जन्म दर्तामा अर्को पनि छ, म यही बेला जोडेर फेरि भनिदिइहालेँ।
अब अर्को भन्नुहोस् कि अर्को समस्या म तपाईँलाई भन्छु, भन्नुहोस् भन्नुहोस्।
अब जस्तै यो जन्म दर्तामा हेर्नुहोस्, यहाँ के छ भने सबैभन्दा माथि व्यक्तिको विवरण छ, त्यहाँदेखि मुनि चाहिँ बुवा र आमाको विवरण छ, अनि सूचकको विवरण छ।
हजुर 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 हजुर
र अहिले नेपाल सरकारले गैर आवासीय नागरिकता दिने भनेर एउटा एक्ट ल्यायो, संविधानमा एउटा दियो।
हजुर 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 हजुर
त्यहाँ के दिएको छ भने 3 पुस्तालासम्मलाई चाहिँ गैर आवासीय नागरिकता पाउने भन्यो हो।
हजुर,
अब यो व्यक्तिको जन्म दर्तामा यो ग्रान्ड फादर र ग्रान्ड मदर कहाँ गएर खोज्ने
त्यो पनि छैन।
हेर्नुहोस्, हो कि होइन?
हजुर,
प्रत्येक व्यक्तिको जन्म दर्तामा उसको ग्रान्ड फादर र ग्रान्ड मदरको पनि नाम राखियोस्
त्यो त विदेशमा त अवश्य छ, यहाँ छँदैछ।
अवश्य, किनभने मूल नेपाल सरकारले मूल कानुन चेन्ज गर्यो, तर मूल कानुनमा टच भएका जो जति पनि त्यो व्यवहारिक जाने सबैलाई सुधार गर्दै जानुपर्ने, तलकोले गएर छोडिदियो।
हजुर
ल संविधान चेन्ज गर्ने यो व्यवस्था लागू गरियो भन्यो, तर त्यो व्यवस्थासम्म जो एट्याच भएका तलका प्रशासनिक निकायसम्म एट्याच भएका डकुमेन्टहरूलाई पनि सुधार गरिदिनु पर्ने हो नि त। जस्तै अब तपाईँले अब आफै केशवजी भन्नुहोस् ल, त्यो जन्मदर्ताले नेपाल सरकारले लागू गरेर जन्मदर्ता हेर्नुहोस्, अब यहाँ त हजुरबाउ र हजुरआमाको नाम छैन।
हजुर, छैन।
अब भोलि उसले 3 पुस्तामा कसरी गएर दाबी गर्ने त, कहाँ हेरेर दाबी गर्ने? 3 पुस्ता दाबी गर्ने भने त जन्मदर्ताले हो होइन?
हजुर,
जन्मदर्तामा पनि हामीले
अब नेपाल सरकारले यति बुझिदिनु पर्यो कि अब पोर्चुगलमा लगभग 2 लाखभन्दा बढी मानिसहरू छन्।
यो पोर्चुगलको मात्रै इस्यु होइन क्या, संसारभरि रहेका नेपालीहरूको।
अरू देशको अब हामी छोडिदिउँ, अब यो चाहिँ यो भन्दा एमबिसीले यसरी लेटर दिइसक्यो कि अब जुन वडा कार्यालयबाट दिइने जुन डिक्लेरेसन छ जन्मदर्ताको त्यो मान्यता छैन भनेर दिइसक्यो र तपाईँले सर्वोच्चमा मुद्दा हालिसक्नुभयो।
हजुर छैन भनिदिइहाल्यो, कम्पनी नेपालको कम्पनी अथोरिटीबाट हालिसक्यो।
मैले यस विषयमा हाम्रो चाहिँ गरिमामय पदमा बस्नुभएको शङ्कर बैरागीज्यूलाई म कुनै लोभ लाभ नभइकन उहाँको अफिसमै गएर भेटेर उहाँलाई मैले जानकारी गराइसकेँ।
हजुर।
र तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयमा पनि मैले आफै पोर्चुगलमा एमबिसी नभएर धेरै नेपालीले दुःख पाए भनेर मैले स्वयं एक्लै 2080 सालको चाहिँ मैले लगेर एउटा विज्ञप्ति मैले आफूले बुझाएको छु। त्यो मात्रै नभएर मैले प्रधानमन्त्री प्रचण्डको अफिसमै लगेर हेर्नुहोस्, तपाईँको निजी सचिवालयमा मैले स्वयं, म कुनै मेरो अफिस पनि छैन, केही छैन कि नेपालीलाई पर्न गएको पीडा, पोर्चुगलमा पासपोर्ट बनाउने पीडा, पोर्चुगलमा कन्सुलरको पीडा, यसरी दर्ता समेत गरेँ। अब पोर्चुगलमा 2 लाख नेपाली छन् र अस्ति तपाईँको सर्टेन पासपोर्ट बनाउन आउँदा केही पासपोर्ट बनाउने फार्महरू पनि चेतियो, नेपालीहरूलाई पासपोर्ट बनाउन पोर्चुगल स्पेन जान परेको छ, उहाँहरूसँग टिआरसी छैन, तपाईँको स्पेन फ्रान्स जानु परेको छ। र यो समस्यालाई कसरी समाधान गर्न तपाईँले कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
होइन, मैले अस्ति यही विषयमा म यो नेपालको गैर आवासीय सिटिजनसिप लिने प्रक्रियाको लागि नेपालको पासपोर्ट र चाहिँ नागरिकता चाहिँ बुझाउनको लागि म फ्रान्स स्थित नेपाली एम्बेसीमा पनि गएको थिएँ।
हजुर।
र त्यहाँ पनि हामीले यो डकुमेन्टको विषयमा हाम्रो साथीहरूसँग चाहिँ एम्बेसेडरज्यूदेखि लिएर अनि त्यहाँका चाहिँ सचिवज्यूहरूसँग कुरा भएको थियो। हाम्रो कुरा हुँदाखेरि म चाहिँ नेपाल सरकारलाई यो युट्युब मार्फत अथवा तपाईँले भन्नुभयो हाम्रो चाहिँ
शङ्करदास बैरागी, उहाँसँग मेरो फोनमै कुरा हुन्छ, मलाई फोनमै कुरा गर्छु।
उहाँलाई पनि के भन्न चाहन्छु भने
तपाईँको उच्च अदालतको चाहिँ दुईजना न्यायाधीशहरूलाई त तपाईँसँग म फोनमै कुरा गरिरहेको छु।
सुन्नुहोस्, उच्च अदालतको चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, हाम्रो प्रशासनिक निकायको नि अब साथीहरू हुनुहुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ अहिले अब नेपालको परराष्ट्र मन्त्रालय जो त्रिपुरेश्वरमा चाहिँ मोफा छ, मोफा डिपार्टमेन्टकै हाम्रो चाहिँ सरहरूलाई म यहाँबाट के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, संसारभरि रहेका नेपालीहरू नेपालदेखि बाहिर हुनुहुन्छ।
हजुर। हजुर।
मैले तपाईँलाई अहिले पनि जोडेको थिएँ 5वटा बेसिक डकुमेन्टहरू, मेजर डकुमेन्टहरू, र कुनै पनि नेपालीको डकुमेन्टहरू परराष्ट्रमा चाहिँ मोफामा स्ट्याम्पको लागि जाने डकुमेन्टहरू नेपालमा जागिर खानको लागि होइन, त्यो सबै यो त मान्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। विदेश जानको लागि हो। त्यो त विदेश जानकै लागि हो।
अब तपाईँले कुनै पनि नेपालीको डकुमेन्टहरू नेपालको 4वटा सरकारी निकायबाट भेरिफाई भएपछि मात्रै विदेशका चाहिँ सरकारी निकायमा इमिग्रेसनमा पुग्छ।
मान्यता हजुर।
यो मान्नु चाहिँ मान्नु तपाईँले? 4वटा निकाय भनेको कुन कुन हो? वडा, नगरपालिका हो, मोफा, नेपाल कन्सुलर विभाग, परराष्ट्र जो हामीले परराष्ट्र छापा भन्छ त्यो भयो, त्यसपछि विदेश स्थित नेपालको चाहिँ एमबिसी अथवा कन्सुलर विभाग।
हजुर,
यति 4वटा निकायबाट हामी नेपालीहरूको डकुमेन्ट भेरिफाई भएपछि मात्रै संसारभरि रहेका नेपालीहरू त्यो देशको चाहिँ इमिग्रेसन, त्यो देशको सरकारी निकायमा डकुमेन्ट पुग्छ।
हजुर।
यो कुरो त प्रशासनिक निकायमा काम गर्ने सबैले थाहा छ, तपाईँहरू जस्तो बुझेको मान्छेलाई थाहा छ।
थाहा छ।
हेर्नुहोस्,
मैले त बुझेर म त बिना स्वार्थ हाम्रो चाहिँ शङ्करदास बैरागीज्यू परराष्ट्रको सचिव हुँदा उहाँलाई गएर नै पोर्चुगलमा एमबिसी राख्नको लागि उहाँले मलाई फर्म भर्न भन्नुभयो। अब चाहिँ म कुनै बिना लोभको चाहिँ कारणले मैले यहाँको नेपालीले दुःख पाएको कुराले भनेको थिएँ र अहिले पछि फेरि उहाँ मुख्य सचिव भएपछि पनि पोर्चुगलको बारेमा सम्पूर्ण दुखेसो मैले उहाँलाई गरेपछि उहाँले मैले परराष्ट्रको सचिवलाई भन्छु, उहाँले भन्नुभएकै हो भने केही दिन अगाडि मैले उहाँलाई फोन पनि गरेँ कि यहाँ चाहिँ पासपोर्ट चेतियो, त्यो फ्रान्सबाट पासपोर्ट बनाउन आएको मान्छेले हामी कस्तो देशमा जन्मिएका छौँ, हामीले पैसा दिएर पासपोर्ट पाउँछु बनाउँछु भन्दाखेरि पासपोर्ट बनाउन नपाउने हामी कस्तो देशमा जन्मिएको छ कि युरोपभरि नै पोर्चुगलमा यति धेरै मानिसहरू छन्, नेपाली 2 लाख मानिसहरू छन् र एउटा राजदूत नियुक्ति गरेर राजदूत पोर्चुगलमा आउन नदिने वातावरण कसले खेलिरहेछ?
होइन, त्यो त आफ्नो पाटो छ। कोही साथीहरूले अब फाइदा बेफाइदाको विषयमा हेर्नु होला। मेरो बुझाइ चाहिँ कस्तो छ भने सबैभन्दा पहिला हामी नेपालीहरू आपस आफ्नो ठाउँबाट सुशिक्षित हुन जरुरी छ। मैले जानेको कुरा, मैले प्रशासनिक जो डकुमेन्टेसन
तपाईँले भनिसक्नुभयो डकुमेन्टमा हाम्रो नेपाली एकदम पछि परेको छ, नेपालीले दुःख पाइरहेछन्।
त्यो नेपालीले मात्रै दुःख पाएन नि, हाम्रो राष्ट्रिय संयन्त्रै भद्रगोल भयो। तपाईँको ओडाले बनाउने हुने डकुमेन्ट पनि दिएको छ। म तपाईँलाई एउटा जन्म दर्ता देखाउँछु। तपाईँको 8 वर्षको बच्चाको यस्तो डिक्लेरेसन जन्म दर्ता बनाएर ओडाले चाहिँ दिन मिल्छ र त्यो डकुमेन्टले हाम्रो यो 8 वर्षको बच्चा हेर्नुहोस्, यो तपाईँको 1900 चाहिँ तपाईँको उसमा जन्मिएको बच्चाको जन्म दर्ता तपाईँको डिक्लेरेसन बनाएर दिएछ।
यस्तो डिक्लेरेसन अब 8 वर्षको बच्चालाई कसरी मान्यता दिने?
तपाईँको यहाँ
यो तपाईँको नेपालको कस्तो सचिव, कुन सचिव हुनुहुन्छ?
हेर्नुहोस् होइन, नेपालको चाहिँ
परराष्ट्र चाहिँ वडा कार्यालय। तपाईँहरू हेर्नुहोस्, अब यो त विदेशमा नेपाली
म तपाईँलाई हेर्नुहोस्, हेर्नुहोस्, ल अब यो के छ, म्यारेज रजिस्ट्रेसन सर्टिफिकेट नेपालको पञ्जीकरणमा दिएको नियमले तपाईँको चाहिँ प्रष्ट म्यारेज सर्टिफिकेटको फर्मेट कस्तो हुनुपर्छ भनेर यहाँ लेखेको छ। अब यहाँ लेखेको छ, यहाँभित्र अब तपाईँको जन्म विवाह दर्ता यस्तो भनेर दिने, अनि यस्तो जन्म विवाह दर्तालाई हाम्रो चाहिँ परराष्ट्रले छापान्न मिल्छ?
लेखिएको छ।
अनि वडाको चाहिँ अब चेयरम्यानले छाप हान्न मिल्छ?
भनेपछि त्यो त सरासर परराष्ट्रको र वडाको त यो
यो त यो अवैधानिकमा हो। अनि हाम्रो मैले यो उठाउनु खोजेको, ल मोफामा आयो व्यक्तिको सबैभन्दा पहिला व्यक्ति सजग हुनु पर्यो, आफू सजग हुनु पर्यो केशवजी।
हुनु पर्यो। हजुर
अब आफू सजग भएन, उसले जानेन अरे हो, वडाले त हेर्नु पर्यो नि, हो वडाले त हेर्नु पर्यो नि।
हजुर हजुर हजुर
अब अहिले आएर बिहा गरेको मान्छेको तपाईँको चाहिँ विवाह दर्ता यस्तो डिक्लेरेसन दिने, अनि यही डिक्लेरेसन हाम्रो चाहिँ मोफाले छाप हानिदिने। म तपाईँलाई चाहिँ जुन मैले पाएको एक्सपिरियन्स छ 8-10 वर्षको अवधिमा नेपाली डकुमेन्टमा देखिएका समस्याहरू, हाम्रो नेपालको सरकारी निकायहरूले चाहिँ गरेको चरम लापरवाही र हामी आफै स्वयंले पनि गरेको हेलचक्राइ बल्मिचाइ पनि छ क्या यहाँ।
हजुर लापरवाही गरेको, हजुर हजुर
जानी जानी पनि जस्तो पनि डकुमेन्ट बनाइदिने।
हजुर
यहाँ त सर विदेशी निकायमा त नेपालीले भनेपछि जस्तो पनि डकुमेन्ट बनाइन्छ, नेपालमा प्रधानमन्त्री भएको सर्टिफिकेट लिएर आइज भने पनि ल्याइदिन्छ अरे क्या नेपालीले, त्यस्तो कन्सेप्ट भइसक्यो।
त्यस्तोसम्म छ है।
तेरिमा नेपालीको डकुमेन्ट भनेपछि अहिले त पुरै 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 रेड लिस्ट छ।
भनेपछि अब यो डकुमेन्टमा के के देखियो त ल भन्नुहोस् तपाईँ। हजुर
अब एउटा गाउँमा बसेको मान्छेले, अन्जान व्यक्तिले जन्म दर्ता, विवाह दर्ता र चाहिँ अब के अरे पेपर चाहियो, ऊ वडामा गयो, वडामा गएर ल जन्म दर्ता, विवाह दर्ता मलाई चाहियो भनेर श्रीमतीको जन्म दर्ता, विवाह दर्ता, छोराको जन्म दर्ता लिएर आयो होइन।
हजुर हजुर हजुर।
लिएर आउँदाखेरि उसले म ठाउँ आइपुग्दाखेरि यस्तो पेपर आइपुग्यो क्या। अनि मैले सुन्नुहोस्, अनि सुन्नुहोस्, अनि होइन पञ्जीकरणको नियमले पनि तपाईँको सुन्नुहोस्, पञ्जीकरणको नियमले यो गोर्खा जिल्लामा जन्मेको, गोर्खा जिल्लामा यहाँ हेर्नुहोस् पहिला पञ्जीकरणको नियमअनुसार गोर्खा जिल्लामा कहिले लागू छ?
तर यहाँ नेपाल राजपत्रमा त फरक छ। हजुर हजुर
16 नोभेम्बर 1981।
हजुर
यो दिनबाट यता दर्ता भएको सबै डकुमेन्टहरू राजपत्रमा अङ्कितभन्दा बाहिरको दिनु भनेको गैर कानुनी हो।
हजुर
त्यस्तो डकुमेन्टमा नेपालको कुनै चाहे वडाले छापान्छ, चाहे नगरपालिकाले छापान्छ, चाहे मोफाले छापान्छ, चाहे विदेशी नेपाल एम्बेसीले छापान्छ भने पनि त्यो छापाने व्यक्तिहरू चाहिँ सबै करप्टेड हो, लेखेर राख्नुहोस्।
त्यो सबै इलिगल, त्यो करप्टर होइन। उसले चाहिँ तपाईँको चाहिँ यो जुन लोकसेवा भनेको छ नि, लोकसेवा पासै गरेको छैन, यो पढेकै छैन।
यो त्यो के गर्यो मलाई थाहा छैन।
यसमा यो त लोक त्यो जुन व्यक्तिले यसरी दियो, यसरी छाप हानेर दियो, यहाँ उल्लेखित अर्को टपिस छ र अर्को टपिसमा यसरी दियो र तपाईँको चाहिँ यहाँ उल्लेखित राजपत्रमा उल्लेखित अर्को छ भनेपछि त्यो कर्मचारी गलत हो कि तपाईँको चाहिँ व्यक्ति गलत हो?
भने त सर व्यक्तिले जानेन अरे ल, कर्मचारीले त यो डकुमेन्ट त भेरिफाई छापै हान्नु मिल्दैन।
व्यक्ति कर्मचारीले त जान्न आवश्यक छ नि।
तपाईँ अब यो यसमा ल सुन्नुहोस्, तपाईँको यो जन्म दर्ता, यो व्यक्ति जन्मिएको 2056 सालमा, नेपाली 56 सालमा जन्मिएको व्यक्ति 2000 चाहिँ तपाईँको 47बाट त सबैको जन्म दर्ता त एउटै छ होइन।
56 सालमा। हजुर एउटै छ
56 10 वर्ष यता जन्मिएको व्यक्तिले यस्तो जन्म दर्ता बनायो भने परराष्ट्रले छापानिदियो, जो 22 मार्च 2024मा छापानिदिएछ।
भने त परराष्ट्रमा छाप हान्ने व्यक्तिले त
यो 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 कन्सुलर अफिसरलाई केस लाग्दैन लाग्ने? मैले अस्ति गएर मैले फ्रान्स एम्बेसीमा, नेपाल एम्बेसीमा यही कुरा देखाएँ
मलाई त लाग्नु पर्यो। नेपालमा सबै चोरै चोर,
होइन। अब त्यसरी पनि नबोलौँ होइन, म त्यसरी पनि बोल्न चाहन्न होइन।
चोरै चोर। तपाईँ होइन, म बोले।
म यति मात्रै भन्न के चाहन्छु भने हाम्रो नेपालमा तपाईँको यस्तोसम्म थाहा भएन कि यो प्रमाणीकरणको मिनिङ के हो भन्दाखेरि पनि हाम्रो अफिसरहरूले प्रश्न जवाफ दिनु भएन।
हजुर हजुर बुझेन।
प्रमाणीकरणको मिनिङ के हो भन्दाखेरि यो डकुमेन्टवाला भेरिफाई गर्दाखेरि यो डकुमेन्टमा भएका व्यक्तिहरूको पासपोर्टको अथवा नागरिकताको कपी पछाडि राख्नुपर्छ हो, पछाडि राख्नुपर्छ र त्यो विवरणमा भएको डकुमेन्ट अनुसार यो डकुमेन्टमा लेखेको सही छ कि छैन हो, सही छ भने बल्ल त्यसलाई प्रमाणीकरण गर्ने हो।
हजुर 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 हजुर
हाम्रो त ओडाले छापानिदियो सिधै मोफाले छापानिदियो, चाहे त्यो विवरण गल्ती होस्, चाहे त्यो विवरण त्यो डकुमेन्ट लिगल होस्, चाहे त्यो डकुमेन्ट इलिगल हो, हाम्रो मोफाले हेर्दैन, छाप झिकिहाल्ने।
जा जा छाप झिक्यो हान्यो, छाप झिक्यो हान्यो, पैसा लियो, छाप झिक्यो हान्यो।
तर यसले चाहिँ यति नराम्रो नेपालको चाहिँ अब के चाहिँ छविप्रति विदेशका सरकारी निकायमा चाहिँ नराम्रो किसिमको छवि पुगेको छ। त्यसले के गर्छ चाहिँ यो
त्यही त्यही छविले गर्दा त हाम्रो डाक्टर सुरेन्द्र केसीले नै अमेरिकाको भिसा पाउनु भएन नि।
ल हेर्नुहोस्,
डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेले अमेरिकाको भिसा पाउनु भएन, नेपालको त्यही गलत कामले त हो नि।
किन भन्दाखेरि हामीले त्यही भएर हामी चाहिँ के भन्छौँ, हामी नेपालको सरकारी निकायमा हुनुहुने चाहिँ हाम्रो चाहिँ जो पदाधिकारीहरू हुन्छ, नेपालका कर्मचारीहरू हुन्छ, यो युट्युब मार्फत म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँको टेबलमा आएका कसैका पनि डकुमेन्ट हुन्छ, स्पेसल्ली मोफामा आउने डकुमेन्टहरू भनेको संसारभरि नेपालीहरू रहेको मुलुकको चाहिँ प्रशासनिक निकायमा पुग्ने डकुमेन्टहरू हुन्छ हो।
हजुर हजुर
त्यस्ता डकुमेन्टहरू भेरिफाई गर्दाखेरि पासपोर्टमा त्यो व्यक्ति गएको चाहिँ त्यो पासपोर्टको विवरण अनुसार त्यसको जन्म दर्तामा लेखिएका, पुलिस रिपोर्टमा त्यहाँ लगेको, मोफामा भेरिफाई गर्न लगेका डकुमेन्टमा विवरण मिलेको छ कि छैन, त्यो डकुमेन्टहरू त्यो डकुमेन्टहरू अङ्कित अनुसारको डकुमेन्ट छ कि छैन,
र यो नेपालको राजपत्रमा अङ्कित अनुसारको छ कि छैन त्यो हेर्ने त कन्सुलरको जिम्मा हो नि।
कन्सुलरको विभागले हो। र त्यस्ता डकुमेन्टहरू छन् त्यहीँ रोक्ने र नेपालबाटै नै यस्ता चाहिँ गलत डकुमेन्टहरू, गलत चाहिँ बिग्रिएका के अरे नाम नमिलेका डकुमेन्टहरू, विवरण नमिलेका डकुमेन्टहरू चाहिँ बाहिर देशमा जान चाहिँ रोकियोस्।
यति गर्न सकियो भने पनि हामीले नेपालको राष्ट्रिय छवि चाहिँ बचाउन सक्छौँ।
अब तपाईँलाई म एउटा कुरो क्वेसन गर्छु कि अब जुन एमबिसीले एउटा लेटर दिएको छ हाम्रो जुन दिल्लीको एमबिसीले, अब त्यो जुन डिक्लेरेसनले हामीलाई काम दिँदैन। अब हामीसँग नागरिकता पनि छ, पासपोर्ट पनि छ, जग्गाको लाल पूर्जा पनि छ नेपालमा, तर हामीलाई त्यो डिक्लेरेसनले अब उसले पोर्चुगलको नागरिकता लिन मिल्दैन।
मिल्दैन
भने अब हामी कति नेपाली पोर्चुगलमा त्योबाट पोर्चुगलको नागरिकता लिन वञ्चित हुन्छन् त?
हामीले एउटा निकास के दिएका छौँ भने केशवजी, अब यो पोर्चुगल एम्बेसीले यो भनेर दियो लेटर, नेपालको नियमले यहाँ सबै जिल्ला खुलाइदियो। अब हामीले पुरानै जो जन्मदर्ता जस्तो दिन्छ नि, त्यस्तै परराष्ट्रबाट छापाने ल्याउने, अनि यहाँको लोकलबाट चाहिँ त्यसलाई नोटरी ट्रान्सलेट गर्ने र यो पेपर नेपालको नियममा यो भएको र दिल्लीले यो भनेर भनेको हुनाले त्यो पेपरै राखेर एप्लाई गर्ने, गलत नगर्ने।
गलत
तपाईँ हाम्रो गल्ती के त? हाम्रो गल्ती के?
हाम्रो त भएन।
होइन, सुन,
सरकारलाई त सरकारलाई त जानकारी दिनु पर्यो नि हामीले।
नेपालको कानुनले दिन्न भनेर प्रश्न लेख्यो, ऊ यो जिल्लाभित्र परेन। अनि पोर्चुगलले म यो डकुमेन्टमा छापा हान्दिनँ भन्यो भने हामी जाने कहाँ? जो सत्य र तथ्य प्रमाण छ त्यो हालेर पठाइदिएका छौँ, प्रोसेस नम्बर आएछ। अब उहाँ पछि अब सरकारले या त एक्सेप्ट गर्छ या त दिल्ली एम्बेसीले चिठी लेखिदिन्छ या त तिमीहरूले त्यही बनाएर लिएर आऊ भनेर दियो भने बाध्य भएर नेपालको चाहिँ फेरि त्यो उसमा चाहिँ गएर चाहिँ संसद भवन अगाडि गएर चाहिँ हामी पोर्चुगिजमा यसरी पीडित हुनेहरू जति गरेर चाहिँ नारा लाउनुदेखि बाहेक अरू उपाय छैन।
हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु कि पोर्चुगलमा 2014देखि आएर नेपालको एउटा टिचर जस्तो मान्छे दुबई, स्पेन हुँदै यहाँ आएर दुःख गरेर तपाईँ अहिले एउटा चाहिँ उहाँ एउटा ट्राभल खोल्नुभएको छ, इन्स्टिट्युट छ, उहाँले आफ्नै तपाईँको चाहिँ ल्याङ्ग्वेज कलेज छ र उहाँले समस्त नेपालीहरूलाई सहयोग गरिराख्नु भएको छ र उहाँले एक्लो प्रयासमा नेपालीहरूको पीडालाई सर्वोच्चमा समेत मुद्दा हाल्नुभएको छ। प्रत्येक जिल्लाको फरक फरक जन्मदर्ता र पोर्चुगलमा हुने नेपालीहरूले पासपोर्ट लिनको लागि पैसा तिर्छु भन्दा पनि पासपोर्ट पाउन सकिरहेका छैनन्। त्यसको विषयमा पनि उहाँले चाहिँ रिट हाल्नुभएको छ र म आफै स्वयंले पनि त्यसको लागि परराष्ट्र सचिव, मुख्य सचिव र प्रधानमन्त्रीलाई भनिरहेको छु। र यहाँका एनआरएनका अध्यक्षहरू, यहाँको कन्सुलर चुपचाप बसिरहेको छ। तपाईँले सुनिसक्नुभयो, कामलाई सानो ठुलो नभन्नुहोस् र हामीलाई आज यत्रो जानकारी दिनुभएको हाम्रो यो गुमन सिंह कार्की ओला अमिगोको म्यानेजर डाइरेक्टरलाई अब हाम्रो यो च्यानलबाट बिदा माग्न म बिदा माग्छु र उहाँलाई एकचोटि आफ्नै मुखबाट आम नेपालीहरू जो नेपालबाट आउँदै हुनुहुन्छ, माल्टाबाट आउँदै हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि एकचोटि उहाँकै मुखबाट के सुझाव दिन चाहनुहुन्छ उहाँकै मुखबाट सुनौँ र हामी यस च्यानलबाट छुट्टिन्छौँ। एकचोटि हजुर।
होइन, मैले त बार बार मेरो यही अफिसमा आउने साथीहरूलाई पनि मैले बार बार के भन्ने गरेको छु, अब हामीसँग जोडिएका हाम्रा क्लाइन्टहरूलाई पनि हामीले के भन्ने गरेका छौँ, तपाईँले नेपालबाट आफ्नो श्रीमती ल्याउँदै हुनुहुन्छ, श्रीमान ल्याउँदै हुनुहुन्छ, अब 18 वर्षभन्दा माथि भएको बच्चा बच्चीहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा एउटा स्किलमा चाहे 3 महिना होस् चाहे 6 महिना होस्, उहाँलाई के इन्ट्रेस्टमा छ त्यो अनुसारको स्किल नै बनाएर लिएर आउनुहोस्, होइन? किनभने त्यो स्किल बाहेकका व्यक्तिहरू आउँदाखेरि हामीले त्यो स्किल लेस भएर एउटा लेबरको चाहिँ एउटा चेहराबाट हामी काम खोज्दाखेरि ढोकाअगाडि छिर्दाखेरि त्यसका धेरै पीडाहरू हामी स्वयंले भोगेका छौँ। त्यही भएर अब आउने जेनेरेसनहरूलाई अलिकति स्किल लिएर आउनुहोस् र यहाँ आइसकेपछि पनि 1-2 महिना यहाँको लोकल ल्याङ्ग्वेजलाई एकदम फोकस गरेर पढिदिनु भयो भने जागिरको समस्या छैन पोर्चुगलमा।
हस् त, धन्यवाद।
हस् ल, हुन्छ ल।